12-2 बजीसम्म, राति 2 बजीसम्म तार तानेको छु। टावर तपाईँको 4 बजी राति बिहानको 4 बजी टावर चढेको छु म म्याम। अब
त्यो मन पराएको कति समयपछि चाहिँ
मन पराएको 2-3 महिनापछि नै भगाइदिएको मैले। सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेर बढी बोलेपछि कट्टा हान्दिन्छु, धेर बढी बोलेपछि कट्टा हान्दिन्छु। मलाई चिन्नुभयो बा भन्दाखेरि चाहिँ अनि कट्टा हान्दिन्छु गाएको होइन भनेर उहाँले मेरो त्यो गाना पनि हेर्नु भएको रहेछ क्या। भनेपछि उहाँ चाहिँ एकदमै यो हजुरको सामाजिक सञ्जालमा एकदम खतरा मान्छे क्या। यस्तै रहेछ जिन्दगी साइलो, बाचुन्जेल गर्ने हो रमाइलो, यस्तै रहेछ जिन्दगी साइलो, बाचुन्जेल गर्ने हो रमाइलो। अनि यिनीहरूलाई त बोल्न सक्दैन नि त हजुर, सक्छ ले मलाई खाना देऊ, मान्छेले पो मागेर खान सक्छ होइन, ल मलाई आज भोक लाग्यो भने भोक लाग्यो मलाई खाना देऊ, तर उनीहरूले त सक्दैन नि त।
अँ, भन्दैन। अँ।
अनि मैले अनि यिनीहरूलाई मैले खुवाउने, यिनीहरूको काहीँ अब पसलमा छिर्यो भने मान्छेले कुट्ने गर्छ क्या, त्यो नगर्नु भन्छु, खबरदारी गरेको छु म, रोक्छु।
अँ। रोक्नुहुन्छ? मोटरसाइकल रोकेर तपाईँ अँ।
गरेको छु मैले, कतिलाई कारबाही गरेको छु, कतिलाई त मैले पुलिस रिपोर्ट गरेको पनि छु। 3 दिन त म घर छोडेर निस्केँ नि त, म अब सुसाइड गर्छु भनेर।
अँ।
मेरो अब केही रहरहरू पनि पुरा भएनन् होइन, मैले कसैको रहरहरू पनि पुरा गर्न सकिनँ।
भएन।
समाजमा अन्धविश्वास मोड्न सक्नुपर्छ, छुवाछुतको जन्जिरलाई तोड्न सक्नुपर्छ, आओ साथी सबजना आओ, एकअर्काको हातमा हात मिलाऊ।
पैसै रहेछ होइन त?
मैले पैसा दिउन्जेल चाहिँ सबै मेरो परिवार आफ्नो भए होइन, मैले अब आफूले सक्दा पो दिने हो त, नसक्दा कति दिने।
अँ।
यस्तो दिनदुखीहरूलाई म धेरै सहयोग गरिरहेको हुन्छु होइन, म दिनदुखीहरूलाई गरिरहेको हुन्छु।
ओ।
हरेक कुरा चाहिँ आफ्नै परिवारमा समस्या छ होइन, सधैँभरि त सक्दिनँ, अनि नदिएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो कुराहरू गर्नुभयो भन्नुभयो।
हो, सकिँदैन। ओके विश्वजी, कार्यक्रम स्वागत छ।
हस् नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ।
विश्वराम कार्की है।
हजुर
अहिले त हुन त अब पहिला पनि अब के भन्ने, अहिले भाइरल भनेको शब्दहरू प्रयोग गर्दाखेरि राम्रो खालको भाइरल भन्छु है म चाहिँ, फेरि त्यो नराम्रो खालको भाइरल भन्दिनँ है। तपाईँको गीत अहिले चाहिँ निकै चर्चित भइरहेछ। हुन त हामीले स्क्रिनमा देखेको गीत पनि असाध्यै हिटै हो, तर धेरै समय भएको छैन अहिले, 5-6 दिन मात्रै भयो होला है, कति भयो?
हजुर, 5 दिन आज।
5 दिन जति भयो है, निकै हिट भएको छ।
हजुर हजुर,
कतिको व्यस्त हुनुहुन्छ होला सायद त्यसो भए।
व्यस्त सँगसँगै आँखा पनि यहाँ देखिरहनु भएको छैन। 3-4 दिन भयो नसुतेको पनि, प्रमोसनमा अलिकति लागि परेको छु।
यसको प्रमोसनको लागि है
सो अडियन्सले एकदमै माया गरिदिनु भएको छ, एकदमै भगवान रूपी अडियन्स एकदमै माया गर्न चाहन्छु उहाँहरूलाई, हृदयदेखि सम्मान गर्न चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ 5 दिनमा, अझै गर्दै हुनुहुन्छ, एकदम खुसी छु।
गर्दै हुनुहुन्छ।
हजुर
तर तपाईँलाई त हामीले ल्याइहाल्यौँ कि यहाँनिर।
हजुर हजुर
अझै सफलता त अझै कति बाँकी छ, बाँकी छ।
हजुर,
सुरुवाती दिनमा असाध्यै धेरै राम्रो। म त्यो गीत धेरै एकछिनमा आइहाल्छु है। अब तपाईँको अर्को चर्चित गीत हामी स्क्रिनमा प्ले गरिरहेछौँ है।
ओके,
कस्तो हिट गीत तपाईँको यो कट्टा हान्दिन्छु, सानाले पनि गाउने, ठुलाले पनि गाउने, जताततै गाउने है।
हजुर हजुर,
सायद विश्वराम कार्कीलाई यो गीतले अझ बढी चिनायो भन्दा म सही हुन्छु नि है।
एकदमै। अब कट्टा हान्छु त अब त्यसमा पनि धेरै मन पराइदिनु भयो। त्यसपछि अहिले साइलो निकालेँ होइन, त त्यो यो कट्टा हानिसकेपछि मैले विभिन्न किसिमका गीतहरू निकालेको छु, तर अडियन्सले बढी चाहिँ अहिले साइलोलाई मन पराइदिनु भयो।
हो हो
सो मेरो जीवनमा मेल खाने अनि समाजलाई हुनुपर्ने होइन, समाजलाई जातीयको कुरा पनि मैले ल्याएको छु आफ्नै शब्द आफ्नै कम्पोजमा।
हो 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 हो
सो एकदमै मन पऱ्यो, टिपिकल, एकदमै नेपाली टिपिकल छ होइन, सबैजनाले नाच्न मिल्ने, बच्चादेखि लिएर बुढा सबैजनाले नाच्न मिल्ने, रमाइलो गर्न मिल्ने, पार्टीमा हो होइन, हजुरको घरमा बिहे भोजमा जता पनि रमाइलो गर्न मिल्ने लोक भाकामा मैले यो गाना निकालेको छु।
हो हो हो, जता पनि
सो एकदमै
सबैजनालाई मन पराउने खालको रोज्नु भएछ कि यसपालिको गीत चाहिँ तपाईँले है।
हजुर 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 हजुर
अब कट्टा हान्दिन्छु त छँदै नै थियो, यही कट्टा हान्दिन्छु अलिकति फर्क्यौँ न एकचोटि है, कसरी बनायो यो गीत?
हजुर, यो चाहिँ मेरो हजुरको 2022 मेमा मैले रेकर्डिङ सम्पन्न गरेको थिएँ। यो चाहिँ अब एग्रेसिभ टाइपको समाजलाई हुने, मैले यो पल्सालाई चाहिँ मैले धेरै सपोर्ट गरेको थिएँ नि त।
अँ अँ
पल्सा भाइलाई मैले तनहुँमा पनि 3 चोटि भेट्न गएँ। सो मैले भेटेकै 1 महिनापछि रिहाई हुनुभएको थियो।
ए ओके।
अनि अन्यायको विरुद्धमा जहिले पनि बोल्छु होइन, एकदमै त्यो शब्द हामीले यसलाई चाहिँ राखेको थियौँ। अनि समाजमा नझुक्ने होइन, एग्रेसिभ टाइपको अलि अब अलिकति नराम्रो काम गऱ्यो भने कट्टा हान्ने भन्ने हुन्छ नि त, एउटा म्यासेज यो तराईतिर बढी त्यो छ, कट्टा हान्छ भने विभिन्न किसिमका वर्डहरू लाग्छन्। तर हामीले चाहिँ यसमा चाहिँ समाजमा चाहिँ घटेको घटनाहरूलाई चाहिँ नराम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कट्टा हान्नुपर्छ भन्ने त्यो मेरो माइन्डमा आयो। र मैले एकजना भाइलाई भनेँ, कार्की भाइलाई, मेघेन्द्र भाइले सुरुमा केही शब्द दिनुभएको थियो। सो अनि कार्की भाइलाई दिएँ, अनि उहाँले कम्पोज गर्नुभयो। एरेन्ज चाहिँ हाम्रो जीवन बडुले गर्नुभएको छ। यसमा चाहिँ अब कलाकारहरू राजन दाइले खेल्नु भएको छ। मेरो निमन्त्रणलाई स्वीकारेर उहाँले आफैले होइन, उहाँले त म्युजिक भिडियो खासै खेल्नुहुन्न आफ्नो भाइको होइन। सो मलाई पनि एकदमै माया गरिदिनु भएको छ। जय दाइले भयो, हाम्रो भिनाजु हुन्छ रामशरण जङ्गम, हाम्रो कार्की भाइ कट, उहाँले नै कम्पोज गर्नुभएको छ। दिपा साई बहिनीले गर्नुभएको छ, एकदमै राम्रो।
अब यो हजुर कट्टा हानिदिन्छुमा त फेरि अब अलिकति जोड्नु पनि पर्ने हुन्छ। तपाईँको शब्द, तपाईँको रचना हो यो होइन। अब हामीले यहाँ हुँदाखेरि फेरि भन्नु पनि पर्छ, अहिलेको पछिल्लो समय आउनुभएको एलिना बहिनीले पनि गाउनु भएको छ होइन, तपाईँकै गीत हो यो।
हजुर हजुर
हुन चाहिँ अब उहाँ त्यही भएकोले गर्दा उहाँ पनि चर्चित हुनुभयो, तपाईँ पनि हुनुभयो, सबै दुवैजनालाई मन पराउनु भएको छ। तर भन्नुपर्दा गीत तपाईँकै हो, यो कुरालाई हामीले त्यही त्यो स्वीकार्नुपर्छ, किन तपाईँको गीत अगाडि आयो, त्यस पछाडिबाट
हजुर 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 भिडियो चाहिँ उहाँहरूको। हजुर
एलिनाजीले गाउनुभयो फेरि है।
हजुर
सायद यो मुद्दामै छ होला है यो गीत है।
हजुर यो मुद्दामा चाहिँ यस्तो, म दुईचोटि उहाँहरूसँग वार्तामा पनि बसेँ।
ए हजुर,
सो उहाँहरूले चाहिँ मेरो दुईवटा माग थियो, उहाँहरूले चाहिँ त्यो पुरा गर्नुभएको छैन।
अहिलेसम्म पुरा भएको छैन।
अनि सकेसम्म चाहिँ उहाँहरूले प्रतिलिपि अफिसबाट चाहिँ मिलेर आउनु, तपाईँहरू दुइटै टिम होइन मिलेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
ए
यदि तपाईँहरू मिलेर आउनुभयो भने यो टेकुमा जान्छ, यो मुद्दा चाहिँ प्रहरीमा जान्छ भन्नुभएको छ।
ए
सो मैले उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ, उहाँहरूले अझसम्म मेरो कुरा एलिना बहिनीसँग त यो सरकारी छन् बिचरा, उनले त पैसा लिएर गएको हो होइन, उनले अब प्रोग्राममा गाउँछिन् आफ्नो ठाउँमा छ।
के भन्नुहुन्छ एलिना बहिनीले यो गीत त गाएको हो? ए
तर उनीहरूको टिम जस्तै ओबी रायमाझी, खेम सेन्चुरीजीहरू हुनुहुन्छ, उहाँको टिमहरूले चाहिँ उहाँहरूले चाहिँ वास्ता गर्नुभएको छैन।
जसले गरेको हुन्छ। ए हजुर, स्वीकार्नु भएको छैन।
स्रष्टा को हो त, यो कट्टा हान्छु गीत चाहिँ को हो त ओरिजिनल होइन, चाहे अब एलिना बहिनी होस् अथवा उहाँको टिम होस् अथवा विश्वराम कार्कीको टिम होस् अथवा राजेन्द्र खड्की दाई, जय दाई हुनुहुन्छ, कसको हो त यो गाना त छुट्याइदिनु पऱ्यो नि त भन्ने कुरामा चाहिँ हामी छौँ।
हो हो।
ठिकै छ, उहाँहरूले अब मेरो कुरालाई चाहिँ इग्नोर गर्नुभएको छ, एकदम दुःख पनि लाग्छ। हामीले कति दुःख गरेर सङ्घर्ष, आज यो ठाउँमा म 65 सालदेखि गीत गाउन थालेको छु होइन। तर एउटा कुरा चाहिँ कस्तो दुःख लाग्छ भने यो गाना गर्दा तपाईँ भाइरल हुनुभयो, तपाईँ खुसी हुनुपर्छ भन्नुभयो क्या मलाई केही व्यक्तिहरूले। मलाई एकदमै दुःख लाग्छ म्याम होइन।
ए तपाईँलाई तपाईँको आफ्नै गीत उल्टै तपाईँले मुद्दा हाल्दाखेरि तपाईँ भाइरल हुनुभयो भन्नुभयो।
अब हजुर हजुर भाइरल हुनुभयो, तपाईँ त अब चर्चित हुनुभयो, अब के चाहियो त यहाँभन्दा। त्यो भाइरल म त पहिलेदेखि गाना गाउँको मान्छे हो। जब त्यो जो मान्छेले मलाई त्यो जुन ब्लेम लगाउनु भयो, उनी त त्यो मान्छे त अब यो फिल्म मैले गाउँदाखेरि त आएकै थिएन क्या होइन।
हजुर, अनि
अब त्यस्तो भन्दाखेरि अलिक चित्त चाहिँ दुख्छ क्या म्याम, किनभने हामी यति सङ्घर्ष गरेर, हजुर यति दुःख गऱ्यो होइन, मैले यो फिल्डमा यो इन्डस्ट्रीमा आउनको लागि कति सङ्घर्ष गरेँ होला, त्यो त कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ कि होइन होइन।
आफ्नो त्यही पनि यति दुःख गरेर गीत निकालेको हो, त्यसै बनिँदैन मान्छे होइन।
हजुर
ठिक छ, यो तपाईँको मुद्दालाई पनि यो छिटै किनारा लागोस् है।
हजुर
म अर्को एउटा अब अहिलेको ल, अब तपाईँको यो असाध्यै चर्चित गीत है, मैले यहाँ कसरी यो गीतलाई लिएको छु भन्दाखेरि नर्मली हामी तपाईँको यो गीत साइलो भन्ने जुन भर्खर निकाल्नु भएको छ है, तर मैले यो तपाईँको गीतलाई तपाईँको टिकटकमा असाध्यै धेरै धेरै टिकटक पनि कस्तो भने अलिकति भनौँ न अलिक हाम्रो हजुरआमाहरू पनि अलिक वृद्ध अवस्थाको हजुरआमाले समेत बनाइसकेपछि उहाँलाई पनि यस्तै रहेछ भन्ने जुन जिन्दगीसँग मेल खाएको हजुरआमाले बनाइसकेपछि सायद उहाँ कति 95 वर्षको हुनुहुन्छ होला, मैले त्यो चाहिँ ल्याउन सकिनँ।
हजुर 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 मैले हेरेको थिएँ।
कतिवटा हाल्नु भनेर मैले त्यो अब हामीसँग त्यो एउटा त आधार मान्ने हो नि, त्यसपछिबाट हामी कुराकानी गर्ने हो।
हजुर
अनि टिकटकमा जसले पोस्ट गर्नुभएको छ दुईवटा चाहिँ मैले लिएको छु होइन।
हजुर
अब हामी यसै गीतमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
हजुर
अब हामी यसको दुई लाइन सुन्छौँ अनि त्यसपछि कुराकानी गर्छौँ।
एकदमै सम्पूर्ण अडियन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत चाहिँ म घरको साइलो छोरा पनि होइन,
ए
अनि मैले यो कम्पोज गरेँ, लिरिक्स लेखेँ। अनि यसको शब्दमा चाहिँ मलाई साथ सपोर्ट दिनुहुने नमराज आचार्य हुनुहुन्छ मेरो साथी, सो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, ओके।
थोरै म सुनाउन चाहन्छु। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो।
ओ कसरी बन्यो यो गीत?
म
असाध्यै समय सान्दर्भिक गीत।
हजुर त्यही त अब समाजलाई हुने होइन, अब जातीयको हामीले यसमा जातीय पनि शब्दहरू मिसाएको छौँ। अस्ति भर्खर एउटा भिडियो भाइरल भएको थियो कि तपाईँको एउटा जन्जिर लगाएर होइन, एकजना विश्वकर्मा अनि छेत्रीसँग बिहा भएको थियो क्या।
ए हजुर,
सो त्यो पनि मेरो त्यो शब्द नि त्यसमा चाहिँ म्याच खायो क्या होइन। अनि यो चाहिँ गर्नुहुन्न, किन समाजमा चाहिँ अब यो जातिलाई अझै पनि तपाईँको गाउँतिर छुवाछुतलाई चाहिँ एकदमै उ गरेको छ, अझै पनि छ क्या, त्यो चाहिँ गर्नुहुन्न होइन।
हो।
जसको पनि काटे रगत आउँछ, राते रगत आउँछ होइन, सानो जातिको पनि ठुलो जोसुकै होस् न होइन, दुईवटा जात छ क्या, एउटा महिला एउटा पुरुष छ क्या विश्वमा होइन।
हो हो,
अनि त्यसलाई चाहिँ हामीले अनि त्यो सँगसँगै अनि अरू अरू पनि छ, जस्तै मिरमिरेमा भोलि हामी अब बच्चा हाम्रो नेपालको होचो ज्याकजीहरूलाई पनि हामीले यसमा प्ले गरेका छौँ।
राख्नु भएको छ।
अनि यसमा उत्कृष्ट अभिनय हाम्रो टिकटक भाइरल हुन्छ हाम्रो भीमसेन दाई पनि, जय दाईले पनि एकदमै राम्रो भूमिका गर्नुभएको छ यसमा।
हो,
सो भिडियो पनि एकदमै राम्रो बनेको छ, विक्रमजीले राम्रो निर्देशन गर्नुभएको छ।
हामी त्यो यो यसको टिकटकमा अर्को भाइरल भएको यसकै क्लिप्स अर्को मिरमिरेमा पनि अर्को दुई लाइन सुनौँ, अनि त्यसपछि फेरि फेरि कुराकानी गरौँला।
हजुर। मिरमिरेमा भोलि तिमी बेसी समाउनु, मनैभरि पिरतीका सपना सजाउनु, लुकी लुकी भेटेर नबसौँ, भोलि बिहान सबेरै टापकसौँ, लुकी लुकी भेटेर नबसौँ, भोलि बिहान सबेरै टापकसौँ, यस्तै रहेछ जिन्दगी साइलो, बाचुन्जेल गर्ने हो रमाइलो।
तर रमाइलो गर्ने भन्दाखेरि जीवनमा विश्वरामजीको त धेरैभन्दा धेरै मैले बुझ्दाखेरि जान्दाखेरि सुखभन्दा नि दुःख बढी छ जस्तो लाग्छ है।
एकदमै एकदमै हजुरले एकदमै यो
तर गीत चाहिँ तपाईँले दर्शकलाई मन पराउने निकाल्नुभयो है। अब यो गीतलाई भन्दा पनि म यो फोटोमा केन्द्रित रहन चाहेँ है।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ मैले बुझ्दाखेरि र तपाईँलाई चिनजानको आधारले मैले अध्ययन गर्दाखेरि यो 8-10 वर्षको फुच्चे केटो हुनुपर्छ है।
हजुर एकदमै हजुर
यो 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 फुच्चे केटो हुनुपर्छ।
हजुर।
यो फुच्चे केटो बनेपाबाट अब निस्केर भागेर
घरबाट भागेर भन्दा पनि यस्तो थियो हजुर, घरको स्थिति अब नाजुक थियो, सो धेरै परिवार होइन।
घरबाट छोडेर हामी फोटोमा जाउँ न। हजुर।
यो ठ्याक्कै हजुरको 11 वर्षको उमेरको, 8 वर्षको उमेरदेखि घरबाट निस्केको। त्यो बेला अब फोटोहरू थिएन नि त चलन खिच्ने अब छैन।
हो हो हो,
अनि यो चाहिँ 11 वर्षको बेला चाहिँ खिचेको। अनि यो लुगामा पनि मैलो छ, अब भाँडा माझ्दै अब यो ठाउँमा पुगेँ अहिले आएँ।
आइपुग्नु भयो।
हजुर, यो चाहिँ म काम गर्थेँ केयुमा पढ्ने दाईहरू बस्नुहुन्थ्यो होस्टेलमा, उहाँहरूलाई चाहिँ खाना पकाएर खुवाउने।
आज त्यो 8 वर्ष अगाडि बनेपाबाट निस्केको केटा है, फुच्चे केटो भनौँ न, फुच्चे केटो सङ्घर्ष गर्दै लड्दै पढ्दै उठ्दै आज देशको एउटा चर्चित सेलिब्रेटी भएको छ है।
हजुर हजुर हजुर, माया गर्नुभएको छ।
हामीले देख्दाखेरि माया गर्नुभएको छ। यो यात्रा कस्तो थियो, कतिको कठिन छ? त्यहाँबाट निस्किँदा किन निस्किनु भयो घरबाट? जो परिवार साथमा आमा बुवा सबैजना हुँदा हुँदै किन घरबाट निस्किनु भयो?
एकदमै अब मेरो एकदमै छुट्टै कहानी छ क्या, मैले धेरै सेलिब्रेटीहरूको देखेको छु कहानी होइन, तर त्योभन्दा पनि मेरो चाहिँ एकदमै पृथक छ क्या। अब 8 वर्ष उमेरदेखि अब घरबाट निस्किने, खाना पनि अब राम्रोसँगले पाइँदैन थियो होइन घरमा, धेरै बच्चाहरू मम्मी बुवाहरू धेरै बच्चा पाउनुभयो। अनि मैले हाम्रो त्यो अहिले त दाईहरू पनि एक दुईजना दाई बित्नु पनि भयो, हामी लगभग 7-8 जना, मम्मीले त मम्मी बाबाले 14वटा पाएको भन्नुभएको थियो, 14वटामा चाहिँ 7-8 जना हामी बाँकी थियौँ।
कतिजना दाजुभाइहरू तपाईँहरू? ए हजुर।
त्यो मध्येबाट चाहिँ अब मलाई चाहिँ त्यहाँ घरमा बस्न मन लागेन।
ओ
आज म त्यो घरबाट ननिस्केको भए आज यो ठाउँमा म हुँदा नि हुन्न थियो होला।
हो,
सो निस्किएँ। अनि नाजुक थियो कि स्थिति नाजुक थियो घरमा, अब भात पनि खाने हुँदैन थियो, चामल पनि हुँदैन थियो घरमा, हामी अब ढिँडै खानुहुन्थ्यो मम्मी बुवाले, धेरै दुःख गर्नुहुन्थ्यो मम्मी बुवाले पनि।
ए ओ।
तर त्यो बच्चाहरूलाई हुर्काउन पढाउन नै गाह्रो भएको कारणले म निस्केँ, पढ्नुपर्छ मैले, मम्मी बुवाहरूलाई गाह्रो छ। भाँडा माझ्दै अनि मैले अब मम्मी म 13 वर्ष उमेर हुँदाखेरि बित्नुभयो, 12 वर्ष उमेरमा मैले एउटा तिलहरी किनिदिएको क्या भाँडा माझेर त्यो कमाएको पैसाले।
अनि तपाईँ सानैदेखि कस्तो त्यतिखेरको उमेरमा तपाईँ आफूलाई पो बरु जोहो गर्ने हुन्छ नि, राम्रो कपडा लाउने, मिठो खाने, किन तपाईँ त घरमा मिठो खान पाउनु भएको थिएन नि त होइन? अनि त्यो पो खानुपर्ने, तपाईँ कतै मतलब आमालाई चाहिँ तपाईँले तिलहरी किनिदिनु भयो, कस्तो त्यति सानो उमेरमा? अनि
मैले अब त्यो काम गरेको बाबा जब पैसा दिनुहुन्थ्यो नि त, स्यालेरी दिनुहुन्थ्यो, त्यो जम्मा गरेर मैले अब खाना चाहिँ पाइन्थ्यो त्यहाँ होइन पाएँ।
त्यहाँ त खान पाउनुभयो।
अनि त्यो पैसा जम्मा गरेर मम्मीलाई तिलहरी किनिदिएको थिएँ क्या मम्मीलाई होइन।
ओ
अनि त्यो क्षण एकदमै लाग्छ होइन, के भन्ने, अहिले मम्मी हुनुभएको भए मैले अब भनौँ न दियोमा राखेर पाल्थेँ जस्तो लाग्छ क्या। मम्मीलाई औषधि उपचार गर्न नसकेर बित्नु भएको क्या मम्मी पनि।
ए
वीर हस्पिटलमा ल्याउनु भएको थियो राजा बित्ने उमेरमा। सो पैसा नभएर होइन, अब क्यान्सर भएर बित्नुभयो।
बित्नुभयो।
मैले अब बचाउनु पनि सकिनँ। अहिले भएको भए मैले अब म आज यो ठाउँमा छु नि त। मैले एकदमै
हो, कस्तो यो
मैले आज यो मिडियामा चाहिँ बोल्न फर्स्ट टाइम यसरी बोल्दैछु, नत्र मैले अहिलेसम्म बोलेको पनि थिएन मिडियामा। मलाई आज तपाईँले यो प्ले गराएर मलाई चाहिँ एकदमै बाध्य बनाइदिनु। मैले मेरो कहानी चाहिँ भन्नुपर्छ, मैले अडियन्सलाई थाहा दिनुपर्छ। मैले यसो सङ्घर्ष गरेर यो ठाउँमा आएँ भने सबैजनाले गर्न सक्नुहुन्छ नि त होइन।
हो
आफ्नो मम्मी बुवाहरूलाई कतिले हेला गरेको देखेको छु कि नगरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हो
कति आमा बुवाहरू वृद्धाश्रममा जानुभएको छ। म अहिले भएको भए चाहिँ मैले मम्मीलाई बाबालाई म खोपामा राख्थेँ क्या होइन।
है, त्यस्तो लाग्छ है। कति तपाईँ 13 वर्ष उमेरमा भेट्नुभयो है त्यतिसम्ममा, त्यति लरी अरू उपचार गर्न त पाउनु भएन,
हजुर हजुर, त्यही तिलहरी बेचेर अलिअलि उपचार गर्नु होइन। अनि अब भनौँ न अरू कहीँबाट भएन क्या।
आफूसँग पनि थिएन।
हातमा क्यान्सर भएको थियो, यदि हात काटेर फाल्नु पाए अपरेसन गरे बाँच्नुहुन्थ्यो मम्मी होइन।
तर मैले यही भन्ने गरेको छु, यहाँ जुन सिटमा बस्नुहुन्छ उहाँहरूलाई मैले यही भन्ने गरेको छु, तपाईँसँग आमा त हुनुहुन्न होइन, तपाईँलाई आमाको आशीर्वाद चाहिँ छ है,
एकदम हजुर
किनभने तपाईँले आमाले माथिबाट हेरिरहनु भएको छ र तपाईँको दुःखमा हो तपाईँले अलिकति आमाको स्पर्श गर्न लिन पाउनु भएन, सँगै बस्न पाउनु भएन, लुटपुटिन पाउनु भएन होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर तपाईँलाई आमाले आशीर्वाद दिनुभएको छ कि तपाईँ यसरी सफल हुनुभएको छ। आज हजारौँ दर्शकमाझ तपाईँ स्टेजमा उभिनु भएको छ, त्यो लाग्छ कि लाग्दैन?
एकदमै मलाई अब त्यही हो, धेरै श्रोताहरूले पनि मन पराइदिनु भएको छ, आमा बुवाहरूले होइन। र मैले एउटा कार्य पनि गर्दै हिँडेको छु होइन। म मम्मी बाबाको नाममा मैले धेरै दिनदुखीहरूलाई सहयोग पनि गर्दै आएको छु होइन।
थाहा छ मलाई, गर्दै हुनुहुन्छ, म आउँछु, त्यसमा पनि आउँछु।
अनि
मान्छे अब हामीले देख्दाखेरि त यस्तो फुच्चे केटो जो खान नपाएर लुगामा पनि त्यो मैलै मैलो भएको लुगा लाएर घरबाट निस्किनु भएको मान्छे आज देशको एउटा सेलिब्रेटी बन्नु भएको छ, दर्शकमा सबैले मन पराउने बनिदिनु भएको छ। यो हाम्रो लागि त एउटा खुसीको कुरा हो, यतिसम्म गरिँदो रहेछ भन्ने कुरा त हुन्छ। तर पनि विश्वरामजी भावुक नहुनु होला होइन, किनभने अब तपाईँको आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, त्यो अभियसली तपाईँलाई दुःख लाग्छ। त्यसमा पनि अब फ्ल्यासब्याकमा जाँदाखेरि गरेका सङ्घर्षले दुःख हुन्छ नै त्यो होइन, तर त्यसलाई अलिकति सम्हाल्दै, आफूलाई सम्हाल्दै तपाईँले भोगेका दुःखहरू चाहिँ दर्शकमाझ छोड्नु नै पर्छ।
हजुर
आज भाँडा मोल्नुभयो, त्यस पछाडिबाट
हजुर, त्यसपछि त्यो गर्दै पढेँ अनि एसएलसी दिएँ, पास गरेँ। अनि त्यसपछि हजुर पास भएँ।
पास पनि गर्नुभयो। हजुर।
एक वर्ष ग्याप भयो, मम्मी बित्नु भएपछि त्यो ग्याप भयो। त्यो एक वर्ष चाहिँ मलाई पढ्नै सकिनँ, एकदमै डिप्रेसनमा गएँ म।
हो।
अनि त्यसपछि एक वर्षपछि ग्याप दिएँ, फेरि एसएलसी दिएँ। एसएलसी दिएपछि पास गरेपछि फेरि मनमोहन कलेज स्वरकोटे मनमोहन कलेजमा पढेँ। अनि त्यसपछि फेरि गाह्रो भयो, त्यहाँ पनि फेरि सुरु भयो मेरो। अब गाना त गाइराखेको हुन्थेँ होइन, त्यो सँगसँगै फेरि गाह्रो भयो। अब बिहा पनि भयो नि त मेरो। बिहा भएपछि अब फेरि मेरो अर्को फेरि दुःखको दिनहरू सुरु भयो क्या फेरि होइन।
फेरि स्ट्रगल सुरु भयो।
अनि कसरी अब पढ्ने होइन, अब पढ्न मैले छोडिदिएँ फेरि। 11 पढ्दा पढ्दा 11 पास गरेर छोडिदिएँ मैले। अनि बुढीलाई पढाउनु पर्छ भन्ने भयो होइन, बुढीलाई +2 गराएँ।
ए
अनि यति अब त्यो टावरहरू चढ्ने हजुरको अब नेपालको यो जति पनि हजुरको टेलिकमको टावरहरू राखेको हुन्छ 77 जिल्लामा, म्याक्सिमम् मैले त्यो ठाउँमा गएर टावर चढेर क्लाइम्बिङ गरेर त्यो टावरहरू राखेको छु कि कामहरू गरेको छु।
काम गरेको।
काम गरेर त्यो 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 पिरियडमा जानुभन्दा अगाडि चाहिँ फेरि एउटा तार तान्ने हजुरको यो पोल पोलमा जान्छ नि हजुरको यो त्यो बेला साइबर थियो, साइबरमा चाहिँ नेट चलाउनुको लागि चाहिँ मैले तारहरू तानेर साइबरहरूमा नेटहरू चलाइदिने त्यो कामहरू, तार चढ्ने, क्लाइम्बिङ गर्ने, भर्याङ चढ्ने, त्यसमा त्यो काम गर्न थालेँ। त्यसमा चाहिँ जम्मा 3500 तलब थियो मसँग महिनामा होइन।
ए हजुर,
अब एकदमै स्ट्रगल, एकदमै गाह्रो हुन थाल्यो कि लाइफ, अब हुँदैन यसरी, अब के गर्ने, मैले त अब पाल्न सक्दैन। अब एक छाक हामी एउटा रुममा बस्थ्यौँ, मैले कसरी गुजारा गरेँ नि एउटा रुम बस्दा
म आउँछु हजुर, भन्दै गर्नु तपाईँ, म तपाईँकोमा आउँछु हजुर।
त्यो रुममा गुजारा गर्दाखेरि अब एक छाक खाना हिटरमा भात पकाएर खान्थ्यौँ कि। त्यो मेरो पहिलाको त दुःख छँदैछ, ठुलो भएपछि नि त्यो दुःखहरू सुरु छँदैछ छँदैछ क्या हजुरको होइन।
फेरि सुरु भयो है।
राम्रो लाउन नपाउने, राम्रो खान नपाउने, अनि हिटरमा भात पकाउनु पर्ने, अब ग्यास पनि छैन, केही छैन होइन, एक छाक मात्रै खाने, बेलुका हुँदैन थियो।
श्रीमती पनि सँगै हुनुहुन्थ्यो?
हजुर, सँगै एकदमै मलाई सपोर्ट गर्ने उहाँले नै हो। आज यो ठाउँमा ल्याउनलाई चाहिँ ठुलो भूमिका चाहिँ मेरो श्रीमतीले दिन चाहन्छु।
त्यसरी दिन गुजारा चल्दै गयो।
हजुर।
कति बेर चाहिँ लाग्यो त्यो विश्रामजी, म गाउने रहेछु भन्ने?
म होइन, मैले
म कि भित्रैदेखिको त्यो रहर थियो कि त्यो कहिलेकाहीँ?
त्यो त सानोदेखि थियो नि मेरो गीत।
ए सानैदेखि थियो।
हजुर, गीत गाउनु त म स्कुलमा नि गाउने होइन, एकदमै मलाई चाहिँ अब हजुरको यो गाना चाहिँ गाएर म चाहिँ गायकै बन्छु भन्ने मेरो सानैदेखि सपना हो यो चाहिँ।
ए ए ए ए सपना सानैदेखिको?
सानोदेखि हजुर। बिचमा के के भए, कति अवरोधहरू आए, पैसा भएनन्, त्यो छ, त्यो पीडा त अब हजुरले मैले अघि नै सेयर गरिसकेँ, सम्पूर्ण दर्शकबिनहरूलाई म सेयर गरिसकेँ।
ओहो हो
मैले आज फर्स्ट टाइम म यसरी हजुरको मिडियामा रोएँ पनि, यो फोटोले गर्दा म एकदम भावुक भएँ।
हो। होइन, यो त अब तपाईँको फ्ल्यासब्याक तपाईँकोमा गएपछि त त्यो दुःख लाग्नु स्वाभाविकै हो।
हजुर। अनि त्यस्तै हो। अनि म चाहिँ अब एक दिन चाहिँ सिङ्गर गायक बन्छु होइन, म यो गायक बनेर छोड्छु भनेर म दुःख गर्दै हिँडेँ क्या। आज यो ठाउँमा आएँ, मलाई माया गरिदिनु भएको छ। अझै पनि मेरो धेरै दिनहरू अझै बाँकी छ, अझै गानाहरू ल्याउन इच्छा छ।
गर्न बाँकी छ। तर देखेको सपना पुरा हुने रहेछ नि होइन?
हजुर, एकदमै यो चाहिँ मबाट चाहिँ छ, एकदमै मैले देखेको सपना आज पुरा भएको छ। मैले काहीँ हरेस नआइकन यो दुःखलाई एकदमै हजुरको मन मुटुमा राख्दै अगाडि बढ्दै आएको छु है, अझै पनि गर्न बाँकी छ जस्तो लाग्छ।
विश्रामजी, दुःखको पराकाष्ठै नाग्नुभयो क्या तपाईँले है?
हजुर, एकदमै एकदमै।
अब हामीले पडकास्टमा कति गर्न सक्छौँ, कति कुराकानी गर्न सक्छौँ, त्यो तपाईँको कति घन्टा लिएर पनि सकिँदैन सायद, होइन?
हजुर हजुर
तर कहिलेकाहीँ त्यो दुःखको उसमा डुबुल्की मारिरहँदाखेरि क्या कहिलेकाहीँ नराम्रा सोचहरू आए कि आएनन्?
हजुर। त्यो एकदम आयो नि। अब 3 दिन त म घर छोडेर निस्केँ नि।
अब मेरो के काम, आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मेरो जिन्दगी
होइन, 3 दिन त म घर छोडेर निस्केँ नि त, म अब सुसाइड गर्छु भनेर। मेरो अब केही रहरहरू पनि पुरा भएनन् होइन, मैले कसैको रहरहरू पनि पुरा गर्न सकिनँ होइन।
भएन।
गाह्रो थियो, स्ट्रगल गर्दैछु, गाह्रो थियो एकदमै। मैले कति कुराहरू हुन्छ नि त मान्छेलाई होइन, बुढी बिहे गरेर ल्याएपछि उसलाई पनि राम्रो गरौँ, उसलाई पनि त्यो यो लाउँ, अरूले देखेको हुन्छ लगाएको होइन, यो गरौँ त्यो गरौँ भन्ने हुन्छ नि त।
ओहो।
त्यो नहुँदाखेरि चाहिँ म 3 दिन चाहिँ अब म जान्छु, अब म बाँच्दिनँ भनेर म 3 दिन निस्केँ। र फेरि अब मैले बाबुलाई सम्झेँ होइन, मैले यो यत्रो त गरेँ मैले होइन, सङ्घर्ष गरेँ, अब त सङ्घर्ष गर्नै बाँकी छ, अझ म गर्छु, मरेर हुँदैन, यसको समाधान हुँदैन।
ए अँ
आज म मरेको भए यो ठाउँमा आउँदैन थियो होला आज होइन, यस्तो गानाहरू म दिन सक्दिनँ थियो होला अडियन्सहरूलाई होइन। अनि फर्केर आएँ। अब म चाहिँ अब अझै एकदमै हजुरको एकदम कठोर भयो कि अब चाहिँ म स्ट्रङ अझै गर्छु, अब चाहिँ म धेरै दुःख गर्छु भनेर विदेश गएँ।
ओ विदेश पनि जानुभयो साँच्ची?
विदेश गएँ, अनि विदेशमा पनि फेरि त्यस्तै भयो, मेन पावरले ठगिदियो होइन, राम्रो भनेको ठाउँमा म प्याकिङमा गएको, हजुरको पोछा लगाउनेमा लगाइदियो क्या, राख्थ्यो काम होइन, अन्त भनेको जति स्यालेरी नै आएन।
ल।
अनि फेरि त्यहाँबाट फर्किएँ म है। अनि फर्किएपछि अब जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मलाई 2-4 जना दाइहरूले दुबईमा गएको थिएँ, दुबईको दाइ उहाँहरूले भन्नुभयो, भाइ तिमी टेन्सन नलिऊ, जे हुन्छ राम्रो हुन्छ, तिमी टेन्सन नलिऊ, जे हुन्छ नि राम्रैको लागि हुन लाग्यो तिम्रो यो भन्नुभयो।
सम्झाइदिए।
ठिक छ दाइ, अब मसँग टिकट काट्ने त पैसा थिएन। अनि मैले यहाँ एकजना साथीलाई भनेर पैसा पठाउनु लगाएर टिकट काटेर म नेपाल आएँ। नेपाल आएपछि मेन पावरलाई मैले भनेँ यस्तो यस्तो भयो के गर्ने भने उहाँहरूको त्यस्तै आनाकानी भयो। त्यसरी म अगाडि बढेँ। अनि म काम गर्न थालेँ फेरि ए तार अब चाहिँ टेलिकमतिर लाग्न थालेँ म हजुरको है, 2G 3G 4G यो छ नेपालमा जति पनि त्यो कामतिर चाहिँ म चाइनिजहरूसँग भेट भयो।
ए ओके।
हजुरको ठमेलको सेन्टर पोइन्ट होटेलमा चाइनिजहरू बस्नुहुन्थ्यो।
ए
अनि त्यहाँ गएँ म ठमेलमा, अब मेरो साथीहरू पसल थियो, त्यहाँ हिँड्ने क्रममा यसो चाइनिजहरूको कुरा गर्दा ल काम गर्ने हो त भने, अनि के काम भने लेबर भने, ल ओके के गर्नुपर्छ त अनि भारी बोक्नुपर्छ, जे पनि गर्नुपर्छ, त्यसमा ब्याट्रीहरू पनि बोक्नु, अनि जे पनि गर्नु पऱ्यो।
जे पनि गर्नु पर्यो।
ओके कति आउँछ दिनको भने 1000 रुपियाँ भन्यो, खाना सुक्खा भन्यो, ओके ल I'm ready गरेँ मैले।
त्यो पनि गर्नुभयो।
यति भन्नुहुन्छ कि तपाईँ कस्तो विकट ठाउँहरूमा भारी बोकेँ, ब्याट्रीहरू बोकेँ, तपाईँको छोडिदिनुहोस् न। अनि सङ्घर्ष सुरु भयो, त्यसबाट राम्रो राम्रो हुँदै गयो हुँदै गयो, आएँ गर्दै गएँ
अनि तपाईँको त्यो गीत सङ्गीत चाहिँ मनमा रहिरहेको थियो होला है त्यो काम गरिरहँदाखेरि?
रहिरहेको थियो। हजुर एक त स्टपै भयो भने हजुर 3-4 वर्ष त स्टपै, त्यो गानै आएन, रेकर्ड नै भएन, अब गर्नै सकेन, निकाल्नै सकेन। त्यसो पैसा चाहियो, अनि त्यसो पैसा हुन थाल्यो, रेकर्ड गराएँ।
पैसा त चाहिन्थ्यो नि।
अनि कति गानाहरू मेरो एकदम पैसा तपाईँसँग हजुरसँग पैसा छ भने हजुरलाई सबैले आफ्नो मान्छ क्या, आफन्त इष्टमित्र साथीभाइ नातागोता सबैले त हजुरलाई एकदमै जय जय भन्छ।
जीवनमा पैसै ठुलो कुरो रहेछ है।
हजुरसँग पैसा नहोस् कसैले वास्ता गर्दैन। मेरो लाइफमा पनि भएको कुरा हो कि
अहिले ती आफन्तहरू आउँछन्, बोल्छन् है, साथीभाइ बोल्छन् कि बोल्दैनन्?
बोल्छन्। अनि यस्तो नि भयो, अब मैले भने नि त हजुरको यो समयमा मैले भान्जा भान्जीलाई पनि कापी कलम किनिदिने काम गर्दै जाँदाखेरि त्यो भएको पैसाले कापी कलम किनिदिने गरिदिने त्यो गरेको थिएँ कि मैले सक्ने जति त गर्दै आएको थिएँ।
ए ओके, अँ अँ अँ
र मलाई उहाँहरूले देख्नु भएन त्यो काम गरेको पनि, दिदीले पनि देख्नु भएन होइन, उहाँहरूलाई गरेको चिजहरू देख्नु भएन, यसले केही पनि गरेन भन्ने जस्तो कुरो मैले अरूबाट सुनेँ त्यति।
ए त्यतिखेर पनि त्यस्तो त्यो समयमा आफूसँग त्यति धेरै केही नहुँदा पनि कापी कलम किनिदिँदा पनि
हजुर हजुर, एसएलसीसम्म त मैले पढ्नलाई त्यस खर्च दिएको थिएँ उहाँहरूको लागि, जताबाट आएको पैसा जताबाट हुन्छ अलिअलि दुई चार पैसा जम्मा गरेर म त्यही पनि मेरो आफ्नो मनले नमानेर त्यो गर्थेँ क्या, जसरी नै गर्नुपर्छ भनेर न आफू बरु नखाने।
तपाईँसँग नि के नै थियो र त्यस्तो होइन?
मैले भनेँ नि त हजुरलाई एक छाक भात खाएन बरु मैले कति कति वर्ष त हामीले एक छाक भातै खाएनौँ, एक छाक मात्रै खाने सुत्ने, काम गर्ने सुत्ने, कहिले बाहिर गएको बाहिर हुने, त्यस्तो जिन्दगीहरू गुजारा गर्दै आज यो ठाउँमा आएको छु।
हो
अब अहिले खुसी छु। मैले भने नि त अझै गर्न बाँकी छ स्ट्रगलहरू, म गर्छु, म बाँचुन्जेल छोड्दिनँ।
हो, बाँकी छ। तपाईँबाट पनि धेरै दर्शकहरूले बुझ्नुभयो होला कि जीवनमा दुःख कति आउँदो रहेछ, कति आफूले ह्यान्डल गर्नुपर्ने रहेछ, तर त्यो दुःखमा चाहिँ विचलित भएन भनेदेखि चाहिँ फेरि हामीले देखेको यो स्थान, हामीले देखेको यो स्थान आउँदो रहेछ है।
हजुर हजुर
तपाईँलाई रुनु मात्रै होइन, अब खुसी पनि हुनु पऱ्यो यता देखेपछि।
हजुर, एकदमै खुसी छु अब, होइन एकदम खुसी छु।
अब त हेर्नु त यो के हो, लाखौँ दर्शक हुनुहुन्छ, हजारौँ दर्शक हुनुहुन्छ, आँखाले नभ्याउने दर्शक हुनुहुन्छ।
हजुर
दर्शकमा आज तपाईँ स्टेजमा यसरी उभिनु भएको छ। यो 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 प्रोग्रामको त म कहाँसम्म दर्शक हुनुहुन्छ भन्ने पनि मैले देखेको छैन कि, भनेपछि यो खुसी पनि साट्नु न एकचोटि अब
हजुर हजुर, एकदमै खुसी। म भगवान् रूपी दर्शकलाई एकदम माया गर्छु। आज उहाँहरूले नि मलाई एउटा ठाउँ दिनुभएको छ है। मेरो भगवान्हरू अहिले उहाँहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
है।
अहिले एकदमै ह्याप्पी छु, खुसी छु है, यो चिजहरू गरिराख्नु पाउँदा, यो देख्दा।
तपाईँको अघि तपाईँ दुःखमा रुनुभयो है, तपाईँको दुःख देखेर मलाई खुसीमा मेरो आँखाबाट आँसु आउनु लाग्यो कि, किनभनेदेखि यो खुसी त्यो 8 वर्षको फुच्चे केटो है,
हजुर हजुर हजुर,
खान नपाएर अब घरमा खाने छैन भनेर अर्काकोमा भाँडा मोल्न भनेर हिँडेको फुच्चे केटोले आज यो स्टेजमा हजारौँ दर्शकमा यसरी हात हल्लाउँदा दर्शकहरूले सुन्दाखेरिको है, ओ यस्तो फेरि खुसी यहाँ छ होला नि होइन?
एकदमै म एकदम खुसी छु।
स्टेजमा चढ्दा के सम्झिनुहुन्छ विश्वजी?
म मम्मी बाबालाई सम्झिन्छु। आज उहाँहरूले जन्म दिएर म यो ठाउँमा आएको हो नि त होइन, उहाँहरूको कारणले गर्दाखेरि यो ठाउँ पुग्यो हो नि त। मैले उहाँहरूसँग रमाइलो गर्नु पाएन, उहाँहरूसँग मैले जिन्दगी बिताउनु पाइनँ होइन, तर जति पनि जिन्दगी बिताउँछु म उहाँहरूलाई सम्झिँदै बिताउँछु, मेरो परिवार, मेरो मम्मी बा।
आज छोरो स्टेजमा चढेको देख्नु भएन है, एकचोटि पनि देखाउने मौका पाउनु भएन, तर अब माथिबाट हेर्नु भएको छ, त्यसमा चित्त बुझाउनु पर्यो।
हजुर एकदम हजुर।
कहाँ कहाँको यो प्रोग्राम, यति धेरै मान्छेहरू हुनुहुन्छ, अब फोटोतिर एकचोटि जाउँ हामी।
यो चाहिँ हजुरको काँडाघारी, त्यो माथि उताको काँडाघारी महोत्सवमा, अनि यो चाहिँ हजुरको तारकेश्वर महोत्सवमा, यो चाहिँ हजुरको गोकर्णमा।
ए हजुर, ए हजुर,
हजुर हजुर।
ए प्रोग्राम
अनि गोर्खामा नि अब म म्याक्सिमम् प्रोग्राममा गइरहेको हुन्छु।
होइन, तपाईँका प्रोग्रामहरू त धेरै छन्, हामीले त यो सबै फोटो प्ले गर्न सक्दैनौँ नि त, हामीले यतिलाई आधार मान्दै हामीले कुराकानी गर्ने हो होइन, सबै फोटो त्यत्रा फोटोहरू त कहाँ प्ले गर्न सकिन्छ होइन।
हजुर हजुर, एकदमै हजुर।
त्यही भएर हामीले अब मैले चाहिँ 3टा फोटो सेलेक्ट गरेर लिएर आएको। अब तपाईँका त्यस्ता त कति छन् कति छन् प्रोग्राममा होइन।
नै मलाई अब दर्शकले माया गर्नुभएको यो मायालाई।
त्यही त यो खुसी, तपाईँ अघि रुनुभयो त्यही भएर मैले खुसी निकालिहालेँ कि यहाँनिर यस्तो यस्तो पनि आयो क्या दिनहरू है।
हजुर हजुर
यो के चिजले आफूलाई चाहिँ हुन्छ नि दुःखमा कि अब हामीलाई दुःख सहन सक्ने नै छैन कि अहिलेको समयमा कि, तर के चिजले चाहिँ आफूलाई होइन मैले अगाडि बढ्नुपर्छ है, अब कोही नै छैन भने पनि म अगाडि बढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने भएकोले भएर त आज यो देखियो नि हामीले होइन, हामीले यो देख्यौँ नि त।
हजुर हजुर।
तर त्योसम्म पुग्नको लागि गाह्रो थियो, अब गाह्रो भनिहाल्नुभयो।
म एउटा कुराले भनौँ हजुरलाई, मम्मीले जब बित्ने बेला चाहिँ तैँले चाहिँ बाबु तँ होस् घरको सबभन्दा राम्रो मान्छे।
ए हजुर, के कुराले?
उहाँलाई थाहा थियो नि त म भाँडा माझेर पनि उहाँलाई त्यत्रो तिलहरी किनिदिएँ होइन होइन, त्यो एउटा तैँले चाहिँ केही गर्नुपर्छ बाबु, तँलाई मेरो आशिष लाग्छ, तैँले नेपालमा तैँले नाम रोसन गर्छस् तैँले आफ्नो देशमा भनेर मलाई उहाँले आशीर्वाद दिनुभएको थियो।
ए ए तिलहरी दिएँ भनेर। ए
तैँले चाहिँ राम्रो काम गर्नुपर्छ, गर, तँलाई मेरो आशीर्वाद छ भन्नुभएको थियो।
अनि तपाईँ विचलित हुँदा त आमाले भनेको सम्झिरहनुहुन्थ्यो झसङ झसङ।
सम्झ हजुर, 3 दिन जाँदा अनि मेरो परिवार सम्झिने, मम्मीले भनेको सम्झिने, फेरि घरमा आउने होइन। अनि काहीँ केही गर्नु सकेन होइन, मैले गर्नुपर्छ म भन्छु, त्यही कुराहरू सम्झिँदै अगाडि बढ्थेँ।
ए ए ओके, त्यही सोध्न खोजेँ मैले।
हजुर
के कुराले चाहिँ तपाईँ त अब केही छैन नि त तपाईँसँग त होइन, अब जीवनलाई अगाडि बढाउने एक त गाउने चाहना यत्रो छ, पैसा नभइकन केही पनि हुँदैन, अरूसँग भाँडा मोलेको दुई चारवटा काम गरेकोले कसरी त्यो सपना देख्नु होइन।
हजुर हजुर के छ? हजुर
यहाँ त पाइला पाइला पछि पैसा छ नि त, पैसा हुनुपर्छ नि त होइन।
हजुर
अनि भनेपछि तपाईँको त्यो कुराले तपाईँलाई प्लस पोइन्ट गयो, आमाको कुराले।
हजुर हजुर
हो, अब यो स्टेजमा चढ्दा आमै सम्झिनुहुन्छ है?
हजुर, मम्मी बाबा सम्झिन्छु, परिवार सम्झिन्छु, अनि एकचोटि ढोग्छु अनि स्टेज चढ्छु,
आज छोरा यति सफल भएको
अनि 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 दर्शकहरूलाई ढोग्छु, अनि मेरो स्टार्ट हुन्छ पर्फर्मेन्स।
सुधन थाल्नुहुन्छ,
हजुर, अनि स्टेजमा पर्फर्मेन्स गर्न थालेपछि म थाहा नै पाउँदिनँ के के गरेँ मैले, के गरेँ भने मैले जसरी हुन्छ उहाँहरूलाई खुसी बनाउनुपर्छ भने म उफ्रिन्छु, पागल जस्तै गाउँछु, थाहा नै पाउँदिनँ मैले।
के गर्नुभयो भन्ने कुरा राम्रो बनाउनु पर्यो।
अब जतिवटा गाना गाउँछु इन्जोय गर्छु, उहाँहरूलाई इन्जोय दिन्छु।
अब यो स्टेजमा सायद यो कट्टा हान्दिन्छु गीतै गाउनु भएको छ होला जस्तो लाग्छ मलाई होइन। अलिकति हामी दुई लाइन कट्टा हानिदिन्छौँ भन्ने पनि तपाईँको असाध्यै हिट गीत सुनौँ, अनि त्यसपछिबाट फेरि कुराकानी गरौँ होला।
सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेर बढी बोलेपछि कट्टा हान्दिन्छु, धेर बढी बोलेपछि कट्टा हान्दिन्छु, धेर बढी बोलेपछि कट्टा हान्दिन्छु। समाजको सोचो साँचो छैन मनको जाली, लाग्नेलाई जाइ लाग्छु अनि बच्छ ताली, सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, सान्दिनेलाई सान्दिन्छु, मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलेपछि कट्टा हान्दिन्छु, धेरै बढी बोलेपछि कट्टा हान्दिन्छु।
ओ कस्तो समय दर्शकहरूलाई त्यो भनेको आफू अब आफूलाई तल झरेको पनि मन नपर्ने मान्छेलाई यो गीत त एकदमै त्यसै पनि देख्दा पनि होइन एकदमै त्यसै चलेन गीत त्यो, जे होस् त तपाईँले आउँछ है,
हजुर। अनि वान्स मोर आउँछ अस्ति हजुरको तारकेश्वरमा चाहिँ 3 टाइम्स वान्स मोर आयो क्या, 3 चोटि गाएँ।
खुसी लाग्छ होला है विश्वजी त्यस्तो भनिरहँदाखेरि।
एकदम हजुर, एकदमै खुसी लाग्छ। हजुर,
थाके अब त्यो यस्तो सफलता देख्दाखेरि दर्शकहरूको वाह वाह हुटिङ देख्दाखेरि त म थाकेँ म गलेँ भन्ने नै हुँदैन होला है।
हुँदैन। मैले त्योभन्दा अगाडि 3-4 वटा गाना गाइसकेँ, त्यही पनि फेरि पनि 3 चोटि वान्स मोर आउँदाखेरि गाएको त्यो हुनै हुँदैन, फिलै हुँदैन कि उहाँहरू खुसी बनाउनुपर्छ भन्ने हुन्छ क्या मलाई चाहिँ। अब स्टेज चढेपछि कसरी चाहिँ उहाँहरूले खुसी बनाउने होइन, एकदमै त्यो चाहिँ अब मैले गर्नुपर्छ, दिनुपर्छ, उहाँहरूलाई खुसी बनाउनु सक्यो भने आफूलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढ्छु क्या।
हो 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 नि।
हजुर
यो अब यो सफलता त हामीले देखि नै राखेका छौँ। यो सफलता आज यो यति मान सम्मान भएको सफलता होइन, दर्शकहरूको माझ यसरी घेरिनु भएको छ। अब फेरि हामी अलिकति तपाईँको सामाजिक अभियन्ता भनेर पनि हामी तपाईँलाई चिन्छौँ, एनिमल लभर, यानि कि तपाईँले धेरै अब कुकुरहरूलाई विशेष गरी भनौँ न, तपाईँले धेरै कुकुरहरूलाई गर्नुभएको छ।
हजुर हजुर
यो सोच कसरी आयो? मैले एउटा फोटो प्ले गरेँ, त्यसपछि म कुरा आउँछु। मैले तपाईँको फेसबुकबाट मैले यो ल्याएको छु है।
हजुर
तपाईँले लेख्नु भएको छ, धेरै रेस्क्यु गर्नुभएको रहेछ होइन।
हजुर।
यो चाहिँ फेरि कसरी आयो त फेरि यो अब यो जनावरलाई चाहिँ मैले यसरी संरक्षण दिनुपर्छ, जनावरलाई मैले यो गर्नुपर्छ, यो फेरि यो कहाँबाट आयो तपाईँलाई चाहिँ फेरि यो?
यो यस्तो अब म सानैदेखि डग पाल्थेँ घरमा पनि, उता के अरे 8 वर्ष उमेर हुँदाखेरि अगाडि सानोमा एउटा कुकुर पालेको थिएँ मैले, मम्मी बाबाहरूले पालेको कुकुर, अनि त्यो बाघले खाइदियो कि होइन।
ए
त्यो बेला चाहिँ मलाई माया लाग्थ्यो।
ए
अनि त्यसपछि अब आफ्नै पीडाहरू त थियो नि त। अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि अनि यो हजुरको ल ल म यो एनिमल्सलाई चाहिँ एकदमै माया गर्न थालेँ 5 वर्ष भयो क्या। एकदमै यो जस्तै हजुरको कुकुर होइन, अनि त्यसपछि गाई बाछाहरू छोडेका हुन्छ नि, अनि बाँदरहरू चराचुरुङ्गीहरू एकदमै मैले एकदमै माया गर्न थालेँ 5 वर्ष भयो कि एकदमै।
ए हजुर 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 हो हजुर।
मेरो घरमा पनि यो रुस गोल्डन रिट्रिभर उसले हजुर हजुर मसँग घरमा मसँग सुत्छ यो है।
ए यो चाहिँ तपाईँको कुकुर हो? ए हजुर हजुर।
अनि ऊ ल्याए काम पनि गर्छ हजुर, पसलमा पैसा दिएर गयो भने दुधहरू ल्याउने होइन, सबै गर्छ काम पनि।
यसले अलिक काम पनि गर्छ जस्तो लागिरहेछ। ल्याउँछ।
अनि यो अरूलाई चाहिँ मैले स्ट्रिट डगहरू चाहिँ होइन बढी, अनि अरूको चाहिँ मेरो यो स्ट्रिट डगलाई चाहिँ रेस्क्यु गराउने अनि खाना दिने एभ्री डे मेरो 500-600 खर्च हुन्छ, त्यो मैले पर्सनली गरिरहेको छु, त्यो हुन्छ।
हो हो। ए
अनि यिनीहरूलाई चाहिँ, यिनीहरूले त बोल्न सक्दैन नि त हजुर, सक्छ ले मलाई खाना देऊ, मान्छेले पो मागेर खान सक्छ होइन, ल मलाई आज भोक लाग्यो भने भोक लाग्यो मलाई खाना देऊ, तर उनीहरूले त सक्दैन नि त।
अँ भन्दैन। अँ
अनि मलाई अनि यिनीहरूलाई मैले खुवाउने, यिनीहरूको काहीँ अब पसलमा छिर्यो भने मान्छेले कुट्ने गर्छ क्या, त्यो नगर्नु भन्छु, खबरदारी गरेको छु, म रोक्छु।
अँ रोक्नुहुन्छ? मोटरसाइकल रोकेर तपाईँ?
गरेको छु मैले, कतिलाई कारबाही गरेको छु, कतिलाई त मैले पुलिस रिपोर्ट गरेको पनि छु है।
अँ
त्यस्तो गर्नु पाउँदैन।
अँ
संविधानको 59 धाराले के भन्छ भने एनिमल्सहरू है, कुकुर मात्रै होइन, एनिमल्स भनेको सबै परे, त्यो त्यसलाई कुट्न पाउँदैन कसैले पनि।
अँ हो हो
सकिन्छ माया गर्ने दिने सकिन्छ भने खुवाउने, नभए पाइँदैन कुट्न।
अँ।
यदि त्यो छ भने 59 धाराले के भन्छ भने कानुनले चाहिँ तपाईँको 3 महिनादेखि 6 महिना जेल, 1 लाखदेखि 3 लाखसम्म जरिमाना पनि तिर्नुपर्छ क्या, त्यो छ क्या, संविधानमै छ।
तपाईँको फेसबुकलाई मैले धेरै निहालेँ, अति नै धेरै तपाईँले यो डगीहरूको राख्नु भएको छ होइन, एकदम।
हजुर
तर तपाईँसँग धन भएर गर्नुभएको त होइन जस्तो लाग्छ है, मन भएर
छैन होइन, यस्तो मलाई पुगेछ, मन पनि छ होइन, मलाई अब यिनीहरूलाई खुवाउनलाई पुगिरहेछ।
होइन होइन भन्न खोजेको तब होइन त मान्छेलाई सम्पत्तिले त पुग्दैन, जति भए पनि पुग्दैन त्यो त होइन।
हजुर पुग्छ, हजुर देखेको छ मलाई।
त्यो त अब जस्तो त तपाईँ अहिले तपाईँको हेर्ने हो भनेदेखि तपाईँ त्यहाँबाट त्यही कुरा आउँछ, त्यो एउटा फुच्चे मान्छे यहाँ आएर स्ट्रगल गरेको मान्छेले आज काठमाडौँमा घर किनेर, घर गाडी किनेर जे होस् तपाईँलाई खुसी हुने जिन्दगी बिताइरहनु भएको छ होइन, अरू जसरी हिँड्छन् त्यसरी हिँड्नु भएको छ।
हजुर एकदम हजुर
भन्न खोजेको कति करोड करोड मतलब अरबौँ पैसा हुने मान्छे पनि छन् नि होइन, तर उनीहरूले यस्तो गरेको त हामीले देखेको छैनौँ नि।
छ छन्। मैले यस्तो उहाँहरूले गर्नु भने उहाँहरूको विचार, तर मैले गर्नुहोस् भनेर मैले एउटा उहाँहरूलाई चाहिँ आग्रह गर्छु।
ओ
किनभने मैले अब भनौँ न स्ट्रगल गर्दै आज जुन ठाउँमा आएँ, मसँग त अब करोडौँ सम्पत्ति पनि छैन नि त, मसँग क्यास छैन क्या, करोडौँको अचल सम्पत्ति होला, चल सम्पत्ति चाहिँ मसँग छैन।
छैन छैन। होला
तर पनि मैले हजुरलाई चाहिँ म आज यो कार्यक्रममा भन्न चाहन्छु, मसँग युट्युबबाट आएको रेभेन्यू, टिकटकबाट आएको रेभेन्यू, जति पनि रेभेन्यू आएको छ, मैले प्रोग्रामबाट आएको रेभेन्यू मैले 50% यिनीहरूलाई दिन्छु, यिनीहरूलाई खुवाउँछु।
डगीहरूलाई।
अनि दिन दुखीहरूलाई नि गरेको छु, जस्तै आमा बुवाहरू जति पनि हुनुहुन्छ नि एकदमै खान नपाएर बसेको अवस्थामा मैले गरेको छु, चामलहरू किनिदिने, लुगाहरू लगिदिने गरेको छु। त्यो पनि अझ तल तल मेरो फेसबुकमा राखेको छु, अहिले पनि गरिरहेको छु।
तर गरेको कुरा त कहीँ जाँदैन रहेछ है।
जान्दैन।
तपाईँले नै उदाहरण नै बनिदिनु भएको छ नि त है।
हजुर हजुर
अब सेवा नै धर्म हो, मन्दिर गएर भगवान् ढोगिरहनु नपर्ने रहेछ नि त होइन।
हजुर पर्दैन पर्दैन।
अब तपाईँलाई त यता एकतिरबाट गरिरहनु भएको छ, अर्कोतिर त भगवान्ले त फेरि म मन्दिरमा गएर अब धाइरहनै परेन, यहीँ त्योभन्दा बढी गर्नुभएको छ, भगवान्ले त यहीँ तपाईँलाई त दिइरहनु भएको छ नि त।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि झन् तपाईँको त बढेको बढै छ, लाग्छ कि लाग्दैन त्यस्तो
हजुर। मलाई सम्पत्ति नकमाए पनि केही छैन, मलाई अडियन्सको माया कमाएको छु। I proud एकदम एकदमै क्या, म एकदमै खुसी छु आज मलाई सारा नेपालीले चिन्नुहुन्छ है, नेपालदेखि विदेशसम्म चिन्नुहुन्छ।
है? चिन्नुहुन्छ?
एकदमै त्यो नै मेरो सबभन्दा ठुलो सम्पत्ति म्याम है, एकदमै म त्यो नै मेरो ठुलो सम्पत्ति हो।
हो,
मैले आज करोड कमाएँ, लाखौँ कमाएँ, कमाइनँ, मैले जे कमाएँ मैले आज अडियन्सको माया कमाएको छु, त्यो नै मलाई एकदमै प्राउड लाग्छ एकदम।
देखेको सपना पुरा भयो है।
हजुर आज उहाँहरूले माया अझै गरिदिनुहुन्छ, अझ गरेको माया कहीँ खेर जाँदैन। यस्ता यस्ता चिजहरूलाई चाहिँ मैले प्रोत्साहन गरेर यिनीहरूलाई चाहिँ बचाउने अभियानमा छु।
तर तपाईँ अब जुन यो सफलताको सिँढी चढिरहँदाखेरि हामीले त तपाईँ देख्दाखेरि तपाईँ सफल हुनुभएको छ भने हामी देख्छौँ, तर तपाईँलाई त गर्न धेरै बाँकी नै छ होइन। त्यो त तपाईँको लागिबाट, तर हामी एउटा सफल गायक भन्ने दिन्छौँ जुन दर्शकहरूले मन पराइदिएपछि सकियो के होइन, दर्शकहरूले मन पराएपछि तपाईँलाई दर्शकले खोजेपछि सकियो के।
हजुर एकदम सक्यो। हजुर हजुर
अब त्यो भएकोले गर्दाखेरि तपाईँमा घमण्ड, तपाईँमा कहिले पनि अहमता आउँदैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
एकदम होइन, मैले भने नि हजुरको घरमा बरु अलिक रिसाउँछु म होइन, मिसेससँग होइन, म बाहिर कहिले नेभर क्या। मैले अब कहाँनिर रिसाउँछु भने रिसाउने भन्दा पनि म सम्झाउँछु। जस्तै यो डगीहरूलाई मैले कति कुटेको देखेको छु है, कतिले अब तपाईँको होइन गाईहरूलाई छोडेको हुन्छ होइन, नछोड क्या उहाँहरूलाई चाहिँ, उहाँहरूलाई छोड्ने मान्छेलाई चाहिँ भनेको है प्लिज, कतिले पालेर पनि छोड्नु भएको छ क्या।
तपाईँलाई नराम्रो लाग्छ। अँ अँ
जस्तै लाइक अब हजुर राम्रो डगी सानो बेला लानुहुन्छ, माया लगाएर लानुहुन्छ, पाल्नुहुन्छ, अनि उहाँहरूले चाहिँ अलिक बुढेसकाल लगाएर छोडिदिने, अनि अलिक बिरामी भएर छोडिदिने गर्नुहुन्छ।
अँ
प्लिज त्यो कहिले पनि नगरिदिनु, उनीहरूलाई पनि बाँच्ने अधिकार छ क्या, छ नि होइन त भन्नु म्याम। किनभने तपाईँले आफ्नो बच्चा जस्तै सानो बेला ल्याएर पाल्नुहुन्छ, आफ्नो बच्चालाई जति माया गर्छ त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। आज मैले यो अन्तरालमा केही नभने मैले 40-50वटा कुकुरलाई रेस्क्यु गराएको छु, 4-5वटा गोरु गाई गोरु बाछाहरू चाहिँ रेस्क्यु गराएर मेरो आफ्नै खर्चमा मैले पठाइदिएको छु।
हो।
त्यो चाहिँ कहिले उहाँहरूले पालेर छोडिदिनु भयो भने त यो तपाईँ स्ट्रिट डग बढ्दैन क्या। र ती ठिक छ, उहाँहरूले चाहिँ बरु पाल्न सकिँदैन अथवा विदेश जानु पऱ्यो भोलि अप्ठ्यारो पऱ्यो भने बरु त्यो प्रि प्लानिङ त पहिले सोच्नु पऱ्यो नि त उहाँहरूले। मैले उहाँहरूको लागि भने है, जस्तै मैले कति अस्ति हजुरको एउटा एकदमै राम्रो डगी थियो, त्यो बोटे कुकुर क्या, छोडेको थियो मेरो घर नजिक आएर बस्यो, एक महिना मैले पालेँ, पछि मैले त्यो भिडियो बनाएर मैले हालेँ होइन, बनाएर हालेपछि त मैले उहाँहरूलाई सचेत गराउनको लागि हालेँ, मलाई भाइरल हुनको लागि होइन, ताकि अब नेक्स्ट व्यक्तिहरूले त्यस्तो नगरोस् नछोडोस्, उनीहरूलाई कानुन लाग्छ भन्ने हिसाबले त्यो हालेपछि उहाँलाई चाहिँ धेरै कमेन्ट नराम्रो कमेन्ट आयो, तैँले यसरी किन गर्छस्, यस्तो ब्याड कमेन्टहरू आएपछि अनि उहाँ लिन आउनुभयो होइन।
हो। हजुर। हजुर। ए हो, त्यसरी नछोड्नु। हो। ए। ए।
उहाँले त रियलाइज गर्नुभयो नि त, उहाँले भन्नुभयो मैले छोडेको होइन भागेर आयो भन्नुभयो, ठिक छ, अरूले चाहिँ अरूले यस नगरौँ।
अरूले त त्यति कुरा गरेपछि तपाईँलाई भाइरल हुनु जरुरी नै छैन नि।
हजुर
तपाईँ यसरी समाजसेवा गरिरहनु भएको छ, आफ्नो खल्तीको पैसा लगाएर गरिरहनु भएको छ भने तपाईँलाई के भाइरल हुनु जरुरी छ र?
हजुर
होइन, मान्छेले आजभोलि केही पऱ्यो भने आफन्त कोही साथीभाइहरूले दुई चार पैसा देऊ भन्दा त दिँदैनन्। त्यो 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 ऊ छ भनेपछि अब तपाईँ आफ्नो पैसा खर्च गरेर यसरी दिनहुँ को काम गरिरहनु भएको छ जनावरलाई भनेपछि तपाईँलाई के भाइरल हुनु छ र?
छ हजुर
हामी त तपाईँलाई सम्मान गर्छौँ त्यो कुराले गर्दाखेरि, जबकि हामी सक्दैनौँ त्यो कुरामा, किनभने त्यो पनि एउटा मन हुनुपर्छ, त्यो पनि त्यो लगाव हुनुपर्छ कि त्यो प्रति के जनावरप्रतिको जस्तो अब हामी आफ्नै काममा बिजी भएकोले गर्दा त्यो मन नपर्ने होइन।
हजुर
मैले पनि एउटा कुकुर पालेको थिएँ, कुकुर मरिसकेपछि त्यहाँदेखि जिन्दगी त्यसको माया लागेपछि मैले कुकुर पाल्दै पाल्दैन, त्यो छेउमै जाँदिनँ कि भन्नु खोजेको।
हजुर
अब त्यस्तो त तपाईँले कति देख्नु भएको छ र पनि हुन्छ नि त्यो एक किसिमको मलाई त माया लाग्छ गर्नु भन्नु पनि ठुलो कुरा हो होइन।
हजुर।
तपाईँलाई भाइरल हुनु जरुरी छैन, त्यो हामीलाई त्यो हजुरले भन्नै पर्दैन भाइरल।
मैले यो हजुरको पोस्ट चाहिँ किन गरेँ भने म्याम होइन, हजुरको यस्तै घटनाहरू अरूले कसैले नगरून्, यिनीहरूले पनि दुःख नपाओस्, कसैले पनि नछोडोस्, कानुन लाग्छ है नेपालमा, संविधानमा कानुन छ होइन।
हो। हो।
छोडेको बापतमा कसैले भिडियो बनाउनु भयो अथवा मलाई पठाइदिनु भयो भने हामी प्रशासन निकाय हुन्छ, वडामा हुन्छ कि नगरपालिका गएर हुन्छ, उहाँलाई कानुनको दायरामा ल्याउँछ। किनभने हामीले यो गरेनौँ भने बिचरा यिनीहरूले सधैँभरि दुःख पाउँछ क्या। हेर्नु यो बिचरा यो पनि पालेको कुकुर हो है, त्यो उताको त हजुरले त्यो फोटो राख्नुभएको त्यो पनि पालेको कुकुर हो, यो त मेरो बिचको मेरो आफ्नै भयो।
हो।
कस्तो राम्रो राम्रो डगीहरू हजुर छोडेपछि लुतो आउँछ उसलाई, खान पाउँदैन होइन, बिरामी हुन्छ नि घरमा पालेको परिवारसँग झुमिएको डगी बजारमा छोडेर तपाईँको त अटोमेटिकली त्यो त ऊ हुन्छ होइन।
ओ
त्यो कारण नगरिदिनु होला। यो नगर्नुको लागि चाहिँ मैले पोस्ट गर्ने अनि उहाँहरूलाई चाहिँ मैले आफैले यस्तो सचेत गराउनुको लागि हालेको र प्लस यिनीहरूले पनि न्याय पाए क्या।
सचेत गराउनु भएको हो।
जति पनि छोडेकाले आए आउने हजुरको 3-4 जना त अस्ति हजुरको अनामनगरकै मैले एउटा हाल्दै थिएँ, यस्तो राम्रो डगी होइन, जापानिज टाइपको त्यो क्रस ब्रिडको रहेछ, अनि भागेर आएको भनेर भन्नुभयो उहाँले चाहिँ पछि होइन।
ए ए लिन आउनुभयो। ए
मैले त्यो भिडियो बनाएर हालेँ, मैले खानेकुरा दिएँ, ल कसको हो यो चाँडो तुरुन्त लिन आउनु, तपाईँलाई न त पाप लाग्नेछ, तपाईँलाई भगवान्ले फेरि तपाईँलाई चाहिँ छोड्नु हुने छैन भनेपछि त्यो भिडियो हालेपछि त्यहाँ पनि आयो नि त, त्यो मिलियन मिलियन भ्युज गयो।
ए ओ
अनि त्यसपछि त्यो उहाँले चाहिँ लगेर नुहाइधुवाइ गरेर मलाई भिडियो पठाउनु भयो, त्यो डिलिट गरिदिनु भिडियो भन्नु, मैले गरिदिएँ डिलिट।
देखियो।
एटलिस्ट उसले त आफ्नो घर त पायो नि त, खुसी लाग्यो एकदमै होइन।
त्यो पायो नि त, तपाईँलाई खुसी लाग्यो नि त। ओ
त्यो कुरामा चाहिँ फेरि म गर्व गर्छु क्या, मैले यो किन हालेँ भने मलाई बिचरा त्यो एउटा डगीले न्याय पायो, आफ्नो घरमा बस्नु पायो, अरू एनिमलले नि सुखीले उसले बाँच्नु पाओस् सबैजना।
त्यस्तै होस् भन्ने कुरा।
हजुरको फेरि यस्तो पनि छ है, फेरि एउटा कुरा पनि म हजुरको यो उमा मिडियामा पनि भन्न चाहन्छु, राज्यमा चाहिँ तपाईँको प्रत्येक नगरपालिकामा वर्षको 3 करोड बजेट आउँछ एनिमलको लागि। तपाईँहरू संस्था खोलेर होइन आफ्नो दर्ता गराएर तपाईँले यिनीहरूको लागि चाहिँ तपाईँले त्यो कामहरू पनि गर्नु पाउनुहुन्छ है। फेरि त्यो पनि म यहाँ जानकारी गर्न चाहन्छु।
अब आमा हुनुहुन्छ जस्तो लागिरहेछ मलाई है।
हजुर,
आमा हुनुहुन्छ यता बाबा हुनुहुन्छ। अब आमा बाबाको कुरा त अघि आयो, आमालाई कसरी वर्णन गर्नुहुन्छ? अहिले पनि भन्नु त सक्नु भएको छ, तर यो फोटो देख्दाखेरि कसरी चाहिँ भन्नुहुन्छ आमालाई?
अब आमाले मलाई जन्म दिनुभयो है, म आमालाई एकदमै माया गर्छु, जहाँ हुनुहुन्छ होइन, के भन्ने, आज तपाईँको छोरो यो ठाउँमा छ है, तपाईँले भनेको कुराहरू पुरा गर्दैछु, तपाईँले दिएका वचनहरू पुरा गर्दैछु, अझै गर्नु बाँकी छ। त्यही हो, बाबाले दिनुभएको बाटो देखाउनु भएको त्यो बाटोमा हिँड्नेछु। अझै
छोरा बिग्रेको छैन।
छैन, बिग्रेको छैन, हजुरहरू भएको भए खोपामा राखेर होइन पाल्थेँ, त्यही हो।
आमासँग सम्झना चाहिँ के छ?
आमाले त्यो मलाई याद हुँदा 7-6 वर्षको उमेरमा त्यस्तै हो, पढ्न गइनस् भनेर पढ्न जाने त अवस्थै थिएन आफूले होइन। म एक दिन म जङ्गल, त्यो जङ्गलको एरिया छ कि हजुर, त्यता जाँदाखेरि चाहिँ मम्मीले त्यो कुरा चाहिँ मलाई याद आउँछ, त्यो गिलासले हान्नु भएको थियो मलाई।
अँ। ए अँ।
अब हुन्छ नि त, अब अलिकति के भयो त्यो बेला हान्नु भएको थियो, म यहाँ चोट थियो कि यहाँनिर।
ओ। ए, त्यो कहिलेकाहीँ के भएर लाग्ने हुन्छ नि।
हजुर हजुर हजुर।
अँ।
अनि मलाई मेरै लागि भन्नुभएको उहाँले होइन होइन।
त्यो त तपाईँको लागि भनेको।
अनि त्यही कुरा नि एउटा भयो। अनि त्यसपछि अनि म अब घरमा बस्नु सक्दिनँ, मैले केही नि गर्नुपर्छ भनेर अनि 8 वर्ष उमेर भएपछि अनि घरबाट निस्केँ।
आमाले कुटेकै भरमा निस्किनु भएको त होइन नि?
होइन होइन नै, त्यो एउटा मलाई एउटा शिक्षा होइन, एउटा मैले गर्नुपर्छ होइन।
अँ, कुट्यो। अँ, अब मैले गर्नुपर्छ।
त्यो मम्मीले आबेको दाईहरूको कारणले अब धेरै बच्चा नि त होइन, खाना दिनु नसक्ने, तँलाई के चाहियो, तँलाई के दिनु मैले होइन, छैन जा होइन, हुन्छ नि त, अब सब थियो क्या त्यो, मैले अघि नै भनेँ नि त हजुरलाई होइन।
अँ। त्यो भन्नु भने अँ, आमाले पनि कसरी पुर्याउनु? हो। हो, हो, हो।
अनि अब मैले चाहिँ के गर्नुपर्छ मम्मी बाबाको लागि भनेर म निस्केँ। अब मम्मी पनि अब हुनुहुन्न, बाबा पनि हुनुहुन्न।
अब तपाईँले अघि भनिसक्नुभयो मम्मी बाबा भइदिएको भएदेखि म कसरी राखेर पाल्थेँ, कसरी गर्थेँ होला भनेर भन्नुभयो।
हजुर हजुर
अब त्यो अभाव त पुरा हुँदैन तपाईँको, त्यो सम्भव त छैन होइन, त्यो त कहीँबाट पनि हुँदैन, एक दिन हामी मरेर जाने हो। तर तपाईँले ती धेरै त्यो अनाथ भएका
हजुर
जनावरहरूलाई आश्रय दिनुभएको छ नि त होइन, त्यसमै आमा पनि खुसी हुनुहुन्छ कि त्यो कुराले गर्दाखेरि।
हजुर।
बाबासँग सम्झना चाहिँ के छ?
बाबासँग चाहिँ
अलिक पछिसम्म रहनुभयो कि बाबासँग चाहिँ?
अब बाबासँग पछिसम्म रह्यो। बाबा चाहिँ गाउँमै हुनुहुन्थ्यो, म चाहिँ अब काठमाडौँ आएँ होइन, अघि भनेको थिएँ हजुरलाई।
हजुर।
बाबाले चाहिँ अब राम्रोसँगले पढ बाबु होइन भन्ने खाले उहाँले चाहिँ पढ, राम्रो ठुलो मान्छे बन मात्रै भन्नुहुन्थ्यो, एउटा भन्नुहुन्थ्यो मलाई।
तपाईँ यसरी चर्चित भएको चाहिँ देख्नु भएन है, बाबाले पनि देख्नु भएन है?
हजुर हजुर हजुर
अफकोर्स त्यो चाहिँ दुवैजना देख्नु भएन।
हजुर।
बाबा के गर्नुहुन्थ्यो? खेतीपाती गर्नुहुन्थ्यो?
नै बाबा अलि बुढै हुनुहुन्थ्यो नि त होइन, अब के गर्नु सक्नु त, बाबाको पेन्सन चाहिँ आउँथ्यो, पोस्टम्यान हुनुहुन्थ्यो बाबा पहिला।
ए।
त्यो पैसाले चाहिँ उहाँले आफ्नो गुजारा गरिराख्नु भएको थियो। अनि म मेरो पनि अब स्थिति त्यस्तै थियो होइन। अनि बाबा कहिले अब यता काठमाडौँ आउनुहुन्थ्यो, कहिले कहीँ, कहिले उतै घरमा बस्नुहुन्थ्यो, कहिले आफन्तमा जाने गर्नुहुन्थ्यो। अब छोरालाई के दुःख दिने भन्ने भएको होला सायद।
हो। अब यो परिवारको कुरा गरिरहँदाखेरि दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त साइलो भन्नुभयो, तपाईँभन्दा माथिका दाईहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन?
हजुर।
अनि उहाँहरूले चाहिँ तपाईँलाई पहिला कस्तो गर्नुहुन्थ्यो र तपाईँ अहिले स्टार भइसकेपछि कस्तो व्यवहार गर्नुभएको छ, त्यो पनि अलिकति जोडौँ न।
अब दाइ दिदीहरूको त अब कुरा नै गर्न नै चाहँदिनँ मलाई, एकदमै अब भनौँ न डोमिनेटै गर्ने हो कि जहिले पनि डोमिनेटै गर्नुहुन्थ्यो। किनभने अब मेरो आफ्नो खुट्टा तान्ने त आफ्नै मान्छे हुँदो रहेछ क्या। मलाई जहाँसम्म लाग्यो, मैले मेरो भोगाइमा होइन, मैले धेरैको पनि त्यस्तो देखेको छु र मेरो इभन मेरो लाइफमा पनि त्यही छ कि अब यो काठमाडौँ गयो, यसले धेरै गर्यो, पैसा कमायो होइन, धेरै ठुलो मान्छे बन्यो भन्ने चाहिँ आफ्नै मान्छे हुँदो रहेछ खुट्टा तान्ने।
ए। ए।
मलाई एउटा कुराले चाहिँ अब दाइले पनि अब जहिले पनि अब नराम्रै भन्ने कि जहिले पनि होइन, यसले यस्तो गर्यो उस्तो गर्यो भनेर खालि अरूसँग कुरा गर्ने त्यो राम्रो होइन। अनि त्यही भएर म घरमा खासै म जाँदिनँ, अब घर पनि छैन नि त, उहाँहरूको एउटा सानोतिनो घर छ, त्यहाँ म उहाँ जाँदा पनि जाँदिनँ खासै।
जाँदिनँ।
र अनि दिदीले पनि मलाई, म पहिला दिदीको हातको टिको लगाउँथेँ तिहारमा होइन, सो दिदीले पनि एउटा कुरा चाहिँ नराम्रो भन्नुभयो।
आमा बुवा नभएपछि शून्य नै भइहाल्यो।
सो त्यो भनेपछि दिदीको हातको पनि मैले टिको नलगाए धेरै भयो, धेरै वर्ष भयो। सबभन्दा तपाईँले अघि भन्नुभएको थियो नि हजुरले पैसा नि ठुलो कुरो होइन, मैले पैसा दिउन्जेल चाहिँ सबै मेरो परिवार आफ्नो भए होइन।
पैसै रहेछ होइन त?
मैले अब आफूले सक्दा पो दिने हो त, नसक्दा कति दिने। यस्तो दिनदुखीहरूलाई म धेरै सहयोग गरिरहेको हुन्छु होइन, म दिनदुखीहरूलाई गरिरहेको हुन्छु।
ओ।
हरेक कुरा चाहिँ आफ्नै परिवारमा समस्या छ होइन, सधैँभरि त सक्दिनँ, अनि नदिएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो कुराहरू गर्नुभयो भन्नुभयो, त्यो मनमा चाहिँ अझै पनि छ।
सकिँदैन।
म टिको पनि लगाएको छैन दिदीको हातको।
बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? बोलाउनुहुन्न। उहाँहरूलाई पनि तपाईँ चाहिएको रहेनछ नि होइन?
अनि एकचोटि त भाइलाई भनेर चाहिँ गर्नुभएको रहेछ। अब मैले म त्यो शब्दले चाहिँ त्यो पोल्यो क्या मेरो मनमा। मलाई राम्रो भन्नुहुन्न अनि मैले कसरी ठिक होइन।
कसरी जाने त? तर अरूको दिदी बहिनी दाजुभाइ देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरैको राम्रो छ नि, धेरैको अब आफ्नो दिदीले अब भाइहरूको लागि कति गरेको हुन्छ, दाइहरूको लागि होइन, दाइ भाइहरूले आफ्नो दिदीको लागि कति गरेको हुन्छ।
हो हो हो। आमा बाबा नभएपछि त आमा पछिको आमा हो नि दिदी त।
दाइ त बाबा पछिको दाइ हो नि, हामी त्यसरी भन्छौँ नि होइन।
हजुर, अब मैले गर्न सकुन्जेल, अब मैले दिउन्जेल चाहिँ अब मेरो भाइ, अनि दिनु नसके चाहिँ मेरो भाइ पनि होइन नि त होइन। त्यो मलाई दुःखमा पर्दा पनि साथ दिनु सक्नु दिदी।
दिदी बहिनी नि त्यस्तो हुँदो रहेछ है, भोग्नु भएको छ, त्यस्तो भोग्नु भयो है।
हजुर हजुर, मैले भोगेको छु, भोगेँ नि, मैले भोगेँ। आज मैले भनेँ, सेयर गरेँ हजुरको सामु आज फर्स्ट टाइम।
हो
मलाई पनि त रहर थियो नि त टिका लाउन गाउँ
हो नि, कस्तो तपाईँले भने जस्तो आफन्तै आफ्नै रहेछन् है, आफन्तै रहेछन्।
खुट्टा तान्ने आफ्नो आफन्त यसले अगाडि बढ्यो, यसले चाहिँ अब धेरै नाम कमायो। रिस गर्ने चाहिँ आफ्नै मान्छे हुन्छ बढी, धेरैको देखेको छु र मेरो लाइफमा पनि त्यही छ।
तर एउटा कुरा यसलाई तपाईँले यो लिनुपर्छ कि तिनीहरू छन् र त तपाईँ हुनुहुन्छ, लाग्छ कि लाग्दैन?
हजुर, त्यही हो लाग्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
खुट्टा तान्ने पनि धेरै छन् होइन, उनीहरूको अगाडि पनि मैले उभिएर।
उनीहरूको अगाडि पनि आफू उभिएर आफू सफल हुन दिनु पऱ्यो।
हजुर
राम्रो ठाउँमा नराम्रो हुनुपर्छ, राम्रै राम्रै मात्रै भयो भने पनि फेरि भएन।
हजुर, म हजुर
उनीहरूलाई पनि धन्यवाद दिनपर्छ तपाईँले। तपाईँ आज यति स्ट्रङ हुनको लागि उहाँहरूको पनि then छ, किनभने उहाँहरूले तपाईँलाई यसरी होच्याउनु नहोच्याउनु भएको भए, तपाईँलाई यसो नगर्नु भए सायद त्यो ठाउँमा पुग्नुहुन्न थियो कि।
हजुर हजुर, त्यही हो। अब मैले के गर्नुपर्छ भने अझै अझ त्यो एउटा चाहिँ तागत मिल्यो भनौँ न होइन, गर्दैछु।
हो हो, राम्रो नराम्रो जहिले पनि आउँदै जान्छ होइन।
हजुर हजुर
ओके, अब अर्को यो सम्मान, अघि सफलता देख्यौँ हामीले होइन, सफलता, अब यो चाहिँ सम्मान तपाईँको, अब यस्ता धेरै छन् तपाईँकोमा।
हजुर हजुर
मैले चाहिँ अब यो दुईवटा फोटोलाई लिएर यसैलाई आधार मान्दैछौँ।
हजुर
अवार्ड पाउनु भएको छ होइन, यसरी सम्मानित हुनुभएको छ।
हजुर
अनि यो सम्मानित हुँदाखेरि हुन त अब मैले यो प्रश्न सोद्धाखेरि त खुसी लाग्ने कुरो भइहाल्यो होइन, कुनै ठुलो कुरै भएन।
हजुर
त्यो मेहनतको फल के, त्यो एउटा रुख रोपेर स्याहार गर्दा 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 ठुलो भएपछि फल्छ नि होइन, त्यो फल टिपेर खाँदा कस्तो रमाइलो लाग्छ नि है।
हजुर हजुर हजुर, एकदम एकदम।
त्यस्तै त हो नि तपाईँको यो होइन, कसरी सम्झिनुहुन्छ?
यो मेरो जिन्दगीको ठुलो एचिभमेन्ट हो है, एकदमै यो ठुलो सङ्घर्ष पछिको एउटा ठुलो उपलब्धि मान्छु म। उहाँहरूले जुन गर्नुभएको सम्मान, जुन अडियन्सले होइन, यो अवार्ड लिँदा चाहिँ मैले अडियन्सहरूले चाहिँ भोटिङ सिस्टम थियो, सो भोटिङ गरेर चाहिँ मैले पाएको थिएँ यो अवार्ड।
ए ओके,
अनि त्यो सम्मान चाहिँ हाम्रो अहिले पनि हुनुहुन्छ, बहालवालै हुन्छ, गृह मन्त्रालयको उपसचिव हुनुहुन्छ, उहाँको हातबाट सम्मान पाउँदा अब खुसी लाग्छ होइन।
ए हजुर हजुर,
अब त्यही हो, अब आज म यो ठाउँमा पुगेँ, यो खुसी पाउँदा चाहिँ अब यो सबै यसको श्रेय चाहिँ सबै सम्पूर्ण दर्शकवृन्दलाई दिन चाहन्छु म।
हो
म खुसी छु आज उहाँहरूले गर्दा म खुसी भएको, यो ठाउँमा पुगेको एकदमै एब्सोल्युटली।
हो, तपाईँहरूलाई उहाँले नै बनाएको,
उहाँहरूले आज मलाई यो ठाउँमा सपोर्ट नगरिदिनु भएको होइन, नगरिदिनु भएको म उहाँहरू भगवान् मेरो लागि अहिले मेरो आमा बुवा भनेको पनि उहाँहरू नै हो
यो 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 समात्ने बनाइदिनु भयो, यो सम्मान लायकको बनाइदिनु भयो हो नि।
है। अहिलेको मेरो आमा बुवा, मेरो सबै मलाई यो ठाउँमा पुऱ्याउने उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ दस औँला जोडेर उहाँहरूलाई चाहिँ मैले केही भन्ने ठाउँै छैन।
थाहै छैन हो नि, यो यति सम्मान लायक बनाइदिनु भएको छ होइन, दर्शकहरूको माझ यसरी छाउनु भएको छ, सपनाहरू पुरा भइरहेका छन् होइन, देखेका सपनाहरू उहाँहरू नै हुनुहुन्छ नि त तपाईँहरूको लागि त जे गर्नुहुन्छ।
हजुर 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 हजुर
ओके, जीवनमा उहाँहरूलाई चाहिँ अब कति तपाईँका फ्यानहरू पनि हुनुहुन्छ नि होइन, कस्ता कस्ता फ्यानहरू भेट्नुहुन्छ तपाईँले?
हजुर। तपाईँको एकदमै म तपाईँको कामप्रति एकदमै खुसी छु, तपाईँलाई भेट्न चाहन्छु भन्नुहुन्छ है। एकदमै अब स्टेजमा प्रोग्राम गरेर सकिँदाखेरि पनि अब फोटो खिच्नेको लाइन नै हुन्छ। सो म बाहिर हिँड्दाखेरि व्यक्तिगत त्यति मान्छेहरूले चिन्नुहुन्न क्या, जब यो गानाको भनेपछि उहाँहरूले चाहिँ ओहो भनेर फोटो खिच्नु एकदमै उहाँहरूले एकदम माया गर्नुहुन्छ र म्यासेजहरू पनि अझै यस्तो गीतहरू अझै चाहियो भन्नुहुन्छ है।
ओ हो हो, चिनिनुहुन्छ,
पर्सनली म्यासेज गरिराख्नु भएको छ, कति हजारौँ म्यासेज आउँछ अहिले मलाई अझ त्यही हो, त्यो नै एकदमै खुसी लाग्छ मलाई
आउँछ। अनि कहिलेकाहीँ दुःखमा विचलित हुँदाखेरि पनि सम्झिहाल्नुहुन्छ होला, उहाँहरूको माया सम्झिनुहुन्छ होला है यति धेरै।
एकदमै। होइन मैले गर्छु अब यो ठिक छ, यो मैले त अब हजुरलाई भनेँ नि त, कट्टा हान्छु भने कति गाना निकालेको थिएँ होइन, अलिअलि राम्रै भइरहेको थियो, त्यसपछि फेरि बिचमा हरायो, फेरि राम्रो भयो, फेरि यो कट्टा हानिसकेपछि अरू गाना पनि कति निकाले भयो, खासै भएन नि त। अब यो गानाहरू निकाल्दै गर्दाखेरि मैले गर्नुपर्छ भने त्यो बाटोमा हिँडेँ नि त। आज यो ठाउँ देखाउन, यो ठाउँ ल्याउनको लागि त सबै सम्पूर्ण दर्शकवृन्दको हात छ। आज यो गाना मन पराइदिनु भयो, कट्टा हान्दिन्छु गाना मन पराइदिनु भयो, यो ठाउँमा आएँ, फेरि मैले अर्को गर्नुपर्छ, अर्को निकाल्नुपर्छ, फेरि पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ जुन उहाँहरूले चाहिँ एउटा बाटो एउटा भनौँ न देखाइदिनु भएको छ।
हो,
यसमा चाहिँ निरन्तर चाहिँ हुन्छ म्याम, अझै यस्तो यो सफलता अझै पाउनुपर्छ, अरू पनि पाउनुपर्छ भन्ने म चाहिँ।
हामी अब अवश्य देख्छौँ पनि त्यो सफलता, तपाईँको सफलता फेरि हामी तपाईँका गीतहरू असाध्यै अब यो यत्रो दुःखमा त तपाईँले काम गर्नुभयो भनेदेखि त अहिले त तपाईँ त झन् अब ठाउँमै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब कुरा गरौँ, त्यो तपाईँको आफ्नो बाल्यकालको सङ्घर्ष त छँदै थियो त्यहाँ त होइन।
हजुर
अब फेरि अर्को सङ्घर्ष आयो म्युजिक क्षेत्रमा, सजिलो फेरि थिएन, यत्रो भिडमा आफूलाई फेरि उभ्याउनु पर्ने थियो,
हजुर आयो थिएन। हजुर हजुर
कति पटक लड्नुभयो होला नि होइन।
कति कति पटक लडेँ, कति गीत निकालेँ होइन, अब कति चलेन होइन,
फेरि गीत चलेन पनि, चलेन, फेरि फ्रस्ट्रेट पनि भइन्छ फेरि
हुन्छ। तर पनि मैले अब गरिराखेको छु अनि एक दिन एक दिन मलाई सफलता मिल्छ, अझ सफलता अझ लिनै बाँकी छ। तर मैले 100मा 95% सफलता मैले पाइसकेको छु। मलाई दर्शक पनि मलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया गरिदिनु भएको छ होइन, अझै पनि। तर यो स्ट्रगल त कति हो कति के यो म्युजिक फिल्डमा त हजुरको होइन, खुट्टा तान्ने त यति छन् कि छोडिदिनु यति।
है। मैले त्यही भनेको, अघि त तपाईँको बाल्यकालको सङ्घर्ष आफ्नै ठाउँ थियो, अब फेरि यहाँ त म्युजिक इन्डस्ट्रीमा फेरि आफूलाई उभ्याउनको लागि फेरि अर्को सुरु भयो, फेरि
हजुर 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 सुरु भइसक्यो छ मेरो त, मैले गाउँदादेखिको सुरु छ। त्यहाँ पैसाको कमीदेखि लिएर हजुरको होइन सबै कुरा फेरि खुट्टा तान्ने, यो भएन त्यो भएन भन्ने, यस्तो नि के भन्ने, आफ्नै अनि आफ्नै हजुरको यही इन्डस्ट्रीका मान्छेहरू त यस्तो नि गीत गाउँछ यसले भनिदिने हेर्नु है।
के गाएको यसले फेरि
अब म त आफै कस्तो ठिक छ, मैले चाहिँ के सोचेँ भने म्याम होइन, मैले ल ठिक छ हजुरहरू तिमीहरू भन्दै गर्नुहोस्, भन्दै तिमीहरू भन्दै गर, मेरो मनले चाहिँ भने मैले उहाँहरूको अगाडि त भनिनँ, भन्दै गर, म एक दिन एक शिखरको चुम्छु, यो ठाउँमा म पुग्छु भनेर म गर्दै हिँडेँ हिँडेँ।
हजुर मनले बाहिर त भन्यो होइन, हो
आज त्यो मान्छेको मुखमा चाहिँ मैले भन्दै गरिदिएको छु र यो साथ सपोर्ट मलाई दर्शकबिनहरूले गर्नुभएको छ, अडियन्सहरूले गर्नुभएको छ।
भन्दै गरिदिनु भयो। कस्तो त्यस्तो बेलामा पनि यसले के गीत निकालेको, यस्तो कसरी माथि पुग्छ र यससँग खासै पैसा पनि त छैन, के छ र यस्तो गरेर आएको, घरको पनि त बलियो त केही पनि छैन, अब भन्नेहरू छन् नि तपाईँका होइन?
हजुर हो हजुर। जस्तै अस्ति हजुरको यो गीत कट्टा हानिसपछि दिनहरू बित्दै गयो भने एउटा आधुनिक स्याड सङ निकालेको थिएँ। यस्तो पनि गाउन सक्छ र यो मान्छेले भनेर रेकर्डिङ स्टुडियोमा दुई चारजना मान्छे हेर्नु अब भनेपछि म हरेक क्याटेगोरीको गाना गाउन सक्छु कि, जस्तै आधुनिक पनि सक्छु, लोक पप एग्रेसिभ एकदमै हाई लेभलको पनि सक्छु होइन, गाउँछु।
अँ सबै गाउनुहुन्छ।
एउटा मैले चाहिँ गर्नुपर्छ है, जस्तो पनि अडियन्सको चाहिँ माग के छ त्यो मागमा चाहिँ म हिँड्न सक्छु क्या, हिँड्नेछु। अनि यस्तो पनि गाउन सक्छ भनेर त्यहाँ दुई चारजनाले भन्नुभयो कि भन्छ आफ्नै फिल्डको साथीभाइहरूले भनेपछि यहाँ त देखियो नि त हजुरको होइन, यो फिल्डमा पनि त खुट्टा तान्ने मान्छे त रहेछ रहन्छ त, ल गर अझ राम्रोसँग गर भनेर बाटो देखाउनु पर्ने ठाउँमा भन्नुपर्ने ठाउँमा यो चाहिँ तपाईँको यहाँनिर चाहिँ कमी कमजोर छ, उहाँहरू त मभन्दा पनि अग्रज होला हुनुहुन्छ होला होइन, म मान्छु सम्मान गर्छु, तर उहाँहरूले त्यस्तो भनेपछि त दुःख त लाग्छ नि, ए यसले त यस्तो नै गीत गाउन सक्छ अरे, त्यो गीत त हिट भयो त्यो पनि मेरो टिकटकमा आजभन्दा यो त अब हजुरको 3-4 महिना अगाडि
अनि लाग्छ लाग्छ। हो
यस्तो छ क्या हजुरको छ कि। अब म अहिले स्टेज प्रोग्राम गरिरहेको छु, मलाई बोलाइरहेको छ, अब दर्शकको माया पाइरहेको छु नि त होइन, बोलाइराख्नु भएको छ मलाई आज टिमहरूले पनि।
हो।
अनि ए ओहो भन्ने कुरा काट्ने होइन, ओहो यसले त कति पाएको भन्ने, अनि ठाउँ ठाउँ बस्ने, चोक चोकमा बस्ने।
तपाईँ त झन् यो कट्टा हान्दिन्छु त तपाईँको छँदै थियो, त्यसमा पनि तपाईँको यस्तो रहेछ यो जिन्दगी भन्नेकोबाट त झन् तपाईँ अति व्यस्त हुनुभयो।
हजुर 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 हजुर।
साथीभाइ चाहिँ के रहेछ विश्वजी? साथीभाइ चाहिँ कसरी भन्नु?
साथीभाइहरू चाहिँ म चाहिँ साथीभाइहरूलाई चाहिँ होइन खाउन्जेल र दिउन्जेल जस्तै मात्रै लाग्यो साथीभाइहरू। म हजुरलाई अब यो विश्वास लाग्ला नलाग्ला होइन, मैले भनेपछि त हजुरलाई विश्वास लाग्ला, अरूलाई लाग्ला नलाग्ला है, अरूको कुराहरू चाहिँ हजुरलाई त मैले भनेपछि हजुरले विश्वास गर्ने कुरै पर्छ होइन।
अँ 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 गर्नै पर्छ, मैले पर्छ।
जबसम्म हजुरले साथीलाई मैले दिन सकिनँ, खुवाउनु सकेँ भने मेरो त्यो साथी मेरो भयो हेर्नु है। जब मैले सकिनँ नि त्यही साथीले मेरो कुरा काटिदिन्छ। यस्तो पनि मेरो अहिले साथीभाइ छैन है म्याम, हजुरको अहिले लगभग 6-7 वर्ष भयो म त्यति साथीहरूसँग घुलमिल छैन।
धेरै बोक्नु भयो त्यसो भए।
जान्छु, प्रोग्राम गर्छु, स्टेज गर्छु, बरु हजुरको केही टाइम भयो भने म यस्ता दिनदुखीहरूलाई एनिमल्सहरूलाई माया गर्छु होइन, म पकाएर खुवाउँछु, म आफै पकाएर खुवाउँछु यिनीहरूलाई।
उम्,
घरमा गएपछि म टक्क पकाउँछु, अनि यहाँबाट बालोदेखि लिएर मासुहरू पनि किन्छु त्यो भ्याली कोल्ड स्टोरमा, त्यहाँबाट दिँदै जान्छु।
अँ
अनि त्यहाँ फेरि त्यहाँनिर हजुरको 15-20वटा जम्मा हुन्छ नि, तिनीहरूलाई मैले पकाएर फेरि दिन्छु कि। भनेपछि मलाई त्यसमा खुसी हुन्छ कि मैले साथीभाइहरूसँग मलाई दिउन्जेल र खाउन्जेल मात्रै हो म्याम साथीभाइहरू भनेको, त्यो एउटा छ क्या। अनि खुट्टा कुरा काट्ने, यो यस्तो, यो फलाना यस्तो, यो त यस्तो भएछ, यस्तो भयो, किन गर्ने भन्ने म अनि म दर्शकहरूसँग जान्छु, दर्शकहरूसँग हिँड्छु, उहाँहरू यो दिनदुखीहरूलाई गर्छु बरु त्यो समय त्यो टाइम त्यो।
त्यस्तो सङ्गत के गर्नु त अब?
अनि अरू खाली टाइम म म्युजिकमा लाग्छु, गानाहरू रेकर्डिङ गराइरहेको छु। अब फेरि कट्टा हान्दिन्छु 2 आउँदैछ मेरो, अर्को गुड न्युज होइन, रेकर्डिङ फाइनल भइसक्यो, अडियोमा पनि आइसकेको छ।
ओके।
सो अब यो यसको भिडियोमा हामी लाग्छौँ। अब म यस्तै यस्तैमा बिजी हुन्छु, दर्शकलाई कसरी खुसी बनाउने, दिनदुखीहरूलाई कसरी खुसी बनाउने, एनिमलहरूलाई कसरी खुसी बनाउने, मैले गरेको कामले चाहिँ अरूलाई चाहिँ कसरी प्रेरित गराउने, मैले पनि यो गर्न सक्छु है, विश्रामले त गर्न सक्छ भने अरूले पनि यस्तो हामीले पनि गरौँ भन्ने त्यो एउटा त्यो बनाउनु सक्ने, बनाउँ न भन्ने चाहिँ त्यो एउटा उद्देश्यमा चाहिँ म हिँड्नेछु म्याम।
त्योतिर। हो।
त्यो एउटा म त्यो फिल्डमा म हिँड्नेछु म्याम, त्यति हो।
तपाईँको सफल हुन्छ। यस्तो एउटा दृढ सङ्कल्प भन्ने हुन्छ नि, त्यो राखेर हिँड्नु भएको छ होइन?
हजुर हजुर एकदम हजुर
त्यो सफल तपाईँ हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
हजुर
हामी तपाईँको अर्को कट्टा हान्दिन्छु टु पछि पनि हामी कुराकानी गर्नेछौँ।
एकदम स्योर
एकदमै त्यो पनि सफल हुन्छ भन्ने कुरामा ढुक्क छौँ, किनभने तपाईँले धेरै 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 पटक लडिसक्नु भएको छ र उठेर आइसक्नु भएको छ होइन?
हजुर हजुर
भनिन्छ नि लड्न ठुलो कुरो नि, लडेपछि उठ्न चाहिँ सक्नु पर्यो, सक्नु भएको छ है।
सकेको छु, सकेको छु म्याम। लडेको नि कतिपटक लडेँ जिन्दगीमा होइन, कतिपटक लडेँ लडेँ कि कति सफल भयो होला होइन, लडेर उठ्दाखेरि कति असफल भयो होइन, त्यसलाई मैले केही गरेको छैन, सफललाई नै एकदम ठुलो मान्दै अगाडि बढेको छु।
है।
अझै गर्न बाँकी छ म्याम, अझ पुगेको छैन अझ दर्शक
कुन कुराले चाहिँ जीवनमा यो दुःखका कुरा गर्दा त सीमै छन्, गिन्ती नै छन्, मैले अघि नै भनिहालेँ, तर यो चाहिँ अलिक सम्हाल्न नसक्ने, आमा बाबा कुरा नगर्नु है, किनभने त्यो त त्यो असाध्यै दुःखकै कुरा हो, त्यो त मैले भन्दिनँ त्यो चाहिँ होइन।
मैले एकदम
त्यो बाहेक चाहिँ त्यो जसलाई पनि त्यो बढी पीडै हुन्छ त्यो मैले त्यो भन्दाखेरि आमा बुवाको कुरा गर्दा, तर यो कुरालाई यो चाहिँ एकदम पराकाष्ठकै थियो मैले गरेको भन्ने चाहिँ के लाग्छ झट्ट सम्झिँदाखेरि? जीवनको यात्रामा हिँड्दा त कतिचोटि लडियो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तैपनि अब योबाट चाहिँ म उठ्न सक्दिनँ कि हुन्छ नि, लु अब म फेलियर भएँ, अब चाहिँ ल अब हुन्छ नि हारेँ क्या मैले, जस्तो हातै उठाएँ भन्ने हुन्छ नि, त्यो भएको केही छ?
छ नि, विदेश गएको थिएँ नि त, त्यो बेला फर्किँदाखेरि अब फर्किनु पर्ने अवस्था आयो, अब मेरो जिन्दगी सकियो, त्यो मेरो एउटा रह्यो नि त हजुर होइन।
ए अँ
अब जुन उद्देश्यले गएको सपना बोकेर होइन, त्यो सपना नै नभएपछि त चकनाचुर भयो म्याम होइन।
अँ फेरि चकनाचुर भयो
त्यो कुरा गर्दा त अनि त्यो जस्तो त मलाई त अब मेरो सक्यो लाइफ, अब म यो ठाउँमा आज यो ठाउँमा आएँ नि, यो ठाउँमा म पुग्दिनँ थियो होला, त्यसलाई त्यो मैले धैर्य गरेर नआएको भए क्या म त्यहीँ पनि सुसाइड गरेर मर्न सक्थेँ नि त, समुद्र किनारमा त्यहाँ पनि जान खोजेँ क्या म होइन।
हो,
दुई चारजना भाइ दाजुभाइहरूले जे हुन्छ राम्रो लागि हुन्छ भनेर जुन भने त्यो कुराहरूलाई चाहिँ म एकदमै उठेर आएको।
त्योबाट उठेर आउनुभयो है।
त्यसबाट उठेर आएपछि त अनि मेरो यो अनि लाइफहरू त एकदमै राम्रो, एकदमै ब्राइट हुन थाल्यो नि त हजुरको होइन। अनि गर्न थालेँ, सङ्घर्ष, नेपाल आएँ, हरेक दुःख गरेँ, तपाईँको यता गएँ उता गरेँ, त्यो गरेँ त्यो गरेँ यो गरेँ, के गर्दाखेरि हुन्छ कस्तो गर्दाखेरि हुन्छ। मैले हजुरको 2 बजीसम्म, राति 2 बजीसम्म तार तानेको छु। टावर तपाईँको 4 बजी राति बिहानको 4 बजी टावर चढेको छु म म्याम, जब कि तपाईँको त्यो चिसो ठाउँमा यस्तै यस्तै हजुरको आज इन्टरभ्यू लिएकै यही महिनामा थियो कि पुसको महिनामा भनेपछि त्यस्तो पुस माघ कुनै पानी झरी भएन क्या, सङ्घर्ष गर्दै गएँ गरेँ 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 गरेँ। अनि त्यसपछि मेरो अनि यो सुरुवात, यी दिनहरू सुरुवात भयो हजुर।
यसै सुखका दिनहरू आउँदै थाले।
त्यो सँगसँगै मैले दिनदुखीहरू अब एनिमल्सलाई त मैले एनिमल लभर्स त म 5 वर्ष भयो माया गर्न थालेको। त्योभन्दा अगाडि त मैले दिनदुखीहरूको यतिजना दिनदुखीहरूलाई मैले सहयोग गरेको छु मेरो पर्सनली, त्यो अनगिन्ती छ क्या, अनगिन्ती छ म्याम।
हो, त्यत्रो चाहिँ
मैले हरेक मैले कमाएको पैसाबाट, मैले आएका पारिश्रमिकबाट, मैले आएको रेभेन्यूबाट मैले भन्छु अडियन्सहरूले जति माया गर्नुभएको छ अझै गरिदिनुहोस्, अझै गरिदिनुहोस्, मलाई गरेर हजुरलाई केही फरक लाग्दैन, एक गरिरहेको छु, यो कहीँ खेर जाँदैन।
त्यो सबै त्यता लाउनु, उता म गर्छु,
मसँग आएको रेभेन्यू टिकटकमा, हजुर फेसबुकमा, जहाँ जहाँ युट्युबमा जति आउँछ रेभेन्यू एकदम हजुरहरूले सहयोग गरेको सोचिदिनु होला मलाई, मेरो इन्टरभ्यूलाई पनि माया गरिदिनु होला होइन, मैले बोलेको कुराहरूलाई पनि माया गरिदिनु, मैले निकालेको गीतहरूलाई पनि अझै माया गरिदिनु होला, अझै आउँदैछ होइन।
जहाँबाट पनि आएको पनि हो, तपाईँ उता दिनुहुन्छ
त्यही अझै त्यो रेभेन्यू अझ मलाई थप हुन्छ नि त हजुरको, त्यो थप
हो, तपाईँले उहाँहरूले माया गरेर तपाईँले झन् अझ बढी गरिरहनु भएको छ,
अझै गरिदिन्छु, गरेको छु, अझै गरिदिन्छु भनेपछि मैले यो
तपाईँले गरेको माया कहीँ पनि जाँदैन।
कहीँ जाँदैन नि यो त हजुरको न ब्याङ्कमा जम्मा हुन्छ, न मेरो अर्को घर बनाउनु पर्छ मलाई, न के गर्छु म यस्तै पीडितहरू, यस्तै एनिमल्सहरू, यस्तै सहयोग गर्नु पाऊँ प्लिज, त्यही भन्न चाहन्छु यही नै।
ओ ओ कस्तो तपाईँको सोच, मान्छे एउटा सोच लिएर हिँड्नुपर्छ, एउटा सपना देखेर हिँड्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
तपाईँको अहिले पनि मैले भने विचलित त तपाईँ यो कुराबाट तपाईँ कहिले पनि हुनुहुन्न, अब किन कस्ता कस्ता दुःख तपाईँ पार गरेर आइसक्नु भएको छ, अब ती सानातिना दुःखले त तपाईँलाई छुने कुरै छैन होइन।
हजुर हजुर
त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यही भएकोले गर्दाखेरि नि मान्छे अब यहाँ अघि तपाईँको एउटा कोठाको कुरा आएको थियो है,
हजुर
एउटा कोठामा बसेको मान्छे अब अहिले हामीले देख्दाखेरि यो यता महलमा बस्ने हुनुभयो कि।
हजुर।
कस्तो खुसी लागेको छ नि तपाईँको सब सङ्घर्ष र सफलतालाई मैले सँगसँगै जोडिरहेको छु। कस्तो लागिरहेछ आज तपाईँलाई?
यताको हेर्दा चाहिँ एकदमै होइन आँसु नै आउँछ होइन, उताको हेर्दा चाहिँ एकदमै हाँस उठ्छ क्या, एकदमै मलाई एकदम खुसी लाग्छ, एकदमै अहिले ह्याप्पी छु होइन।
हो त्यहाँ त
अब यताको हेर्दा चाहिँ म यो ठाउँमा आउँदैन थिएँ जस्तो।
अहिले तपाईँले भन्नुभएको थियो नि त के अरे हिटर
हजुर, हिटरमा एक छाक हिटरमा भात पकाउने, यही रुममा हजुर।
एक छाक खाना खानुभएको। ए
बिहान हामी खाँदैन थियौँ, बेलुका एक छाक हिटरमा पकाएर खान्थ्यौँ, त्यो पनि ग्यास छैन, त्यस्तो अवस्था थियो। अनि पछि पछि बिस्तारै जोड्दै गइयो।
अब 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 यो यही कुरामा अर्काको छोरी ल्याउनु भयो है, लभ म्यारेज।
हजुर हजुर, लभ म्यारेज कलेजमा।
तपाईँ त जसरी पनि म्यानेज गर्नुहुन्थ्यो है, अब अर्काको छोरी ल्याइसकिसकेपछि उहाँलाई चाहिँ कसरी चाहिँ सम्झाउनु भयो त तपाईँले?
तिमीले अब साथ दिनुपर्छ होइन, मैले भनेको थिएँ नि त, तिमीले साथ दिनुपर्छ, मेरो हरेक दुःख सुखमा साथ दिनुपर्छ, तिमी सक्छौ, रेडी छौ भन्दा ओके रेडी छु भनेपछि अनि हामी भागेर बिहे गरेको, एउटा मन्दिरमा गएर होइन।
अब यता नहेरौँ, तपाईँ अलिक भावुक हुनुहुन्छ, यतातिर जाउँ, रोमान्टिकतिर जाउँ एकचोटि। लभ कसरी पऱ्यो त्यतातिर जाउँ। ए
अब मैले अघि भनेको थिएँ नि हजुरको होइन, एक वर्ष ग्याप भयो, अनि एसएलसी दिएँ, पास गरेँ धुलिखेलमा, अनि त्यसपछि काठमाडौँ आएँ, कलेजमा जोइन भयो। अनि फेरि मेरो मिसेस उता विराटनगर पढिरहेको थियो, त्यो हाम्रो जुडोनलाई होला, त्यहाँ बिरामी भयो, अनि उता विराटनगर पढ्ने, अनि बिरामी भएपछि अनि उसको बाबाले चाहिँ काठमाडौँ ल्याएर अनि मनमनमा ल्याउनु भयो, म मनमनमा पढ्ने, ठ्याक्कै मैले एडमिसन पनि गरिआएँ त्यहाँ ऊ पनि।
ए ए
अनि ठ्याक्कै हामी कलेज जोइन भएको 2 महिनापछि हाम्रो भनौँ माया बस्यो भनौँ न, हामी एकअर्कालाई मन पराउने भयो। सो त्यसपछि अब
त्यो मन पराएको कति समयपछि चाहिँ
मन पराएको 2-3 महिनापछि नै भगाइदिएको मैले।
अनि घरबाट के आयो कि आएन ससुरालीबाट है?
आयो नि कस्तो आयो नि तनाव, हजुर तनाव आयो। अनि अर्को कुरा नि बाबा, मेरो मिसेसको बाबा चाहिँ के कुराले ह्याप्पी हुनुभयो नि, उहाँ बनेपा खोज्दै जानुभयो नि त, बनेपा लग्यो होला भनेर होइन।
ए हजुर।
अब यहाँबाट काठमाडौँबाट बनेपा, त्यो बेला त अब खास त्यस्तो बसहरू पनि धेरै हुन्न थियो, अलिक टाढै हुन्थ्यो नि त।
ओ
अब त्यो बेला अब आजभन्दा लगभग हजुरको 18 वर्ष अगाडिको कुरो है यो चाहिँ फेरि।
हो
अनि बाबा सोध्दै जानुभएछ, मेरो नाम त कलेजबाट पत्ता लगाउनु विश्राम कार्की भनेपछि होइन, अनि यसरी यसरी यिनीहरूको परेको थियो, यसरी गयो होला भनेर कलेजबाट पनि भन्नुभएको रहेछ। अनि कलेजमा नि उहाँहरूले अब हुन्छ नि त, अब आफ्नो छोरी भागेपछि त अनि के भयो अब होइन, कसले लग्यो के होला मेरो छोरीको हालत भन्दा आमा बुवाले त अभियसली भन्छ।
हो हो हुन्छ।
अनि उहाँले सोध्दै जानुभएछ बनेपा, सोध्दै जाँदाखेरि चाहिँ विश्राम भन्ने कार्की कस्तो मान्छे, तपाईँको छोरी राम्रो व्यक्तिसँग परेछ, तपाईँ ढुक्क हुनुहोस्, टेन्सन लिनु पर्दैन भनेर उहाँको त्यहाँको मान्छेहरूले भनिदिनु भएको छ।
ए बनेपा हो।
एकदमै सङ्घर्ष गरेर 8 वर्ष उमेरदेखि दुःख गरेर हिँडेको व्यक्ति, एकदमै बुझेको मान्छे, तपाईँको राम्रो राम्रो छोरी, तपाईँको छोरी राम्रो व्यक्तिसँग परेछ, तपाईँको छोरीलाई जसरी पाल्छ भनेर भनेपछि बुवा त्यहाँबाट फर्केर आउनु पऱ्यो ससुर बुवा। अनि त्यसपछि अनि ल ल 1 वर्षपछि अनि भित्राउनु भएको थियो।
ओ
ए सायद उहाँहरू पनि उता माथि घरमा बस्नुहुन्थ्यो, त्यो घरभित्र उहाँहरूको रुमभित्र हामीलाई भित्राउनु भएको थियो।
ए अनि यो खाट त्यतिखेर त है, अब अहिले त पलङमा सुत्ने चलन छ है, अहिले त अब यस आरामको पलङ, म्याटेस होइन, सायद त्यहाँ डसना जस्तो छ है।
हजुर, चार खट्टे। हजुर हजुर, डसना, हजुर डसना। म यहाँ नि यो रुममा पनि प्र्याक्टिस गर्थेँ, गानाहरू गाइरहेको थिएँ, एउटा स्पिकर सानो ल्याएको थिएँ, ट्र्याकमा गीत गाउने प्र्याक्टिस गरिरहेको थिएँ गाना, यही रुममै बसेर पनि गाना गाउँथेँ होइन। अब अहिले त अब घर एउटा बनाइयो दुःख गरेर त्यही हो।
कस्तो आकाश पतालको फरक जस्तो देखिने होइन।
हजुर
भनेपछि सफलता पाउनको लागि यो एउटा हदसम्मको दुःख चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु भयो है तपाईँले।
पर्छ नि म्याम, यो त पर्छ। जुनै कुरामा पनि जे काम गर्दा पनि हजुरले दुःख गर्नु भएन भने त्यो सफलता मिल्दै मिल्दैन। जोसुकै होस्, नेता होस्, तपाईँ कार्यकर्ता होस्, चाहे ठुलो मान्छे होस्, चाहे अरबपति होस्, चाहे करोडपति होस् होइन, म आज जुन ठाउँमा छु होइन, त्यो सङ्घर्ष गरेर यो ठाउँमा आएको हो नि त होइन।
गर्नै पर्यो। हो,
त्यो त गर्नै पर्छ म्याम। मसँग छ टन्न भनेर दुःख नगरिकन हुँदैन, त्यो त गर्नै पर्छ दुःख चाहिँ। मलाई अर्को के कुरा लाग्छ, दुःख गरे सँगसँगै हामीले समाजलाई पनि, दिनदुखीहरूलाई होइन, अन्य व्यक्तिहरूलाई अथवा एनिमल्सहरूलाई सहयोग गरौँ भन्ने चाहिँ मेरो एउटा उद्देश्य, भावना।
तपाईँको भावना हो।
सबैजनाले गरिदिनुहोस्, कुनै न कुनै ठाउँमा सकेको गरिदिनुहोस् होला गरिदिनुपर्छ, गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
त्यतिखेर त तपाईँसँग तपाईँको जीवनसाथी तपाईँसँग त खासै अब केही त थिएन होइन, त्यस्तोमा पनि आएर साथ दिनुभयो है तपाईँलाई।
मेरो अब अहिलेको जीवन परिवर्तन गर्ने अब मेरो जीवन सङ्गिनी होइन, मेरो मिसेस नै हो होइन। मलाई त अर्को मैले अर्को पनि देखिरहेको छु क्या होइन, कहाँ गएर के भन्ने, कति फोन गर्ने, टर्चर दिने, कति बेला घर आउने होइन, हुन्छ नि त हजुरको एक दिन प्रोग्राम गर्नु जाँदा कति कराउनु हुन्छ नि त।
अँ। ओ ओ त्यो पनि छैन।
मलाई नो आज त्यो उहाँले उसले मलाई यसरी साथ सपोर्ट नदिए म यो ठाउँमा अझ आउनु नै अझ गाह्रै हुन्थ्यो होला कि, किनभने मेरो त बिहा त भइसकेको थियो नि त, थियो नि त मेरो लाइफको कुरा होइन।
ओ
मैले अहिले बिहा भएको छैन भनेर झुटो बोल्ने कुरो त हुँदैन, यथार्थ कुरा बोल्नुपर्छ मान्छे भएपछि।
हुँदैन हुँदैन। हो।
मलाई त माया त सबैले गर्नुभएको छ नि त, नराम्रो बोलेर भनेर झुटो बोलेर त माया पाउनु छैन नि त मलाई त होइन।
हो।
अनि आज उसले मलाई हरेक ठाउँमा जानको लागि चाहिँ एकदमै के सपोर्ट गर्छ क्या, गर्नुहोस् तपाईँले होइन।
म छु।
म त आज इभन मेरो एकाउन्टमा कति पैसा हुन्छ, आज मैले कति कति खर्च गरेको छु, के गरेको छु, के खाएको छु भनेर उसले खोज तलास गर्दैन अझ पनि, त्यस्तो मलाई सपोर्ट गर्छ क्या, त्यो त्यति विश्वास गर्छ क्या मलाई, त्यो ट्रस्ट उसले त्यो गरेर त आज म यो ठाउँ।
त्यो हामीले त्यो एकादेशमा एउटा केटा र केटी थिए रे, माया प्रेम गर्ने थिए रे होइन।
हजुर
अनि अब श्रीमानले पनि एक छाक खाउँ, अब आज छैन भन्यो भने हुन्छ भनेर भन्थे अरे भन्ने एउटा कथा सुन्थ्यौँ क्या, कथा।
हजुर हजुर
त्यो कथा पो तपाईँ त कथाको जोडी पो हुनुभयो त।
म्याम अहिले पनि हजुर हो नि, मैले अघि भनेँ नि त हजुरलाई होइन, हिटरमा एक छाक पकाएर खान्थ्यौँ त्यस्तो।
एक छाक मात्रै खानुभयो भन्नुभयो होइन श्रीमती ल्याएपछि पनि? अँ।
अब त अहिले पनि अब अहिले उसले त अब जे भने त्यही खानु पाउँछ होइन, आज उसकै कारणले हो नि त, उसले मलाई सपोर्ट।
ओ हो हो।
अहिले पनि हजुरको मेरो एकाउन्टमा कति पैसा छ, तपाईँसँग छ कि छैन, छ कि छैन भनेर सोध्छ बरु, तपाईँसँग एकाउन्टमा कति पैसा छ यो मलाई दिनुहोस्, मलाई यो किनेर ल्याइदिनुहोस्, मलाई यो गरिदिनुहोस्, मलाई यो लाउनु मलाई यो खानु मलाई, अँ आजसम्म यस्तो भनेपछि। अनि मैले अनि यो कुरा चाहिँ मैले अब आज यो ठाउँमा भाग्यमानी भयो नि त, आज मलाई आज उसले होइन यो सपोर्ट नदिएको भए त मलाई अझ गाह्रो हुन्थ्यो।
यो कुरामा पनि तपाईँ भाग्यमानी हुनुहुन्छ।
उसले त म फ्रस्ट्रेसन भएर कहाँ कहाँ के के भइसकेको थियो, त्यो ठाउँमा नि उसले नै अझ सपोर्ट नगरिदिएको भए त म त आज यो ठाउँमा हुन्न थिएँ होइन।
हो हो हो।
सो एकदमै मेरो मिसेसलाई नि धेरै धन्यवाद दिन चाहन्छु यो ठाउँमा ल्याउनु।
जस्तो कि मलाई त्यो दुःख अलिक नदेखेको मान्छेहरूलाई जस्तो तपाईँले भन्नुभयो नि, त्यो अब भरे बेलुका खाने एक छैन, अब एक छाक चाहिँ खाने बेलुका चाहिँ खाने भन्नुभन्दा दुईजना सँगै बसेर खाने,
हजुर कहिले सँगै बसेर खाने, कहिले म 2 बजे 3 बजे आउने हुँदैन, उसले खायो सुत भनिदिन्थेँ, त्यही हो मेरो।
3 बजी आउने, बेलुका पाक्दैन, बिहान पाक्यो बेलुका नपाक्ने।
त्यस्तो हुन्छ हजुर, एक छाक मात्रै कि कति वर्ष त एक छाक मात्रै खाएन। अनि त्यसपछि यो रुमबाट अनि हामी अलिकति टाढा रुममा सर्यौँ, यो डल्लुमा बस्थ्यौँ हामी, यो डल्लुमा
त्यत्रो बस्दाखेरि कहिले पनि मलाई अलिकति साथीभाइहरूले यस्तो लुगा लगाएको थिएँ, मैले पनि यसो लाउन पाए हुन्थ्यो, त्यो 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 तपाईँसँग चाहिँ भन्नु भएन?
हुन्थ्यो नै उनले त नै उसले
तपाईँलाई दिने चाह भयो तर उहाँलाई
मलाई यो चाहियो अहिलेसम्म डिमान्ड गरेन, मैले आफैले लगाइदिनु किनेर। बर्थडे गिफ्ट हुन्छ अथवा बर्थडेको टाइममा होइन, अथवा दसैँ तिहारमा, अथवा मैले आफैले यो तिमीलाई ल मेरो तर्फबाट, उसले मलाई यो आजसम्म हजुरको होइन, भोलि कुनै समय जुऱ्यो भने म ल्याउँला होइन इन्टरभ्यूमा, उसले आफू उसकै मुखबाट सुन्दा हुन्छ हजुरहरूले।
कसै त फेरि कस्तो भने श्रीमान श्रीमती पहिला एकदम सुरु सुरुमा बिहा गर्दाखेरि चाहिँ एकदम राम्रो बखान गर्नुहुन्छ, अनि तर पछि चाहिँ फेरि उहाँहरू नै छुटेर फेरि सबै भएको देखिएको छ कि।
हजुर
तर अब तपाईँहरूको त कति वर्ष भयो?
18 वर्ष 19 वर्ष होला, 18 वर्ष अहिले बाबु।
छोरा पनि कति वर्षको हुनुभयो? ओ फेरि बिहा गर्ने बित्तिकै बच्चा भयो तपाईँको, झन् फेरि त्यहाँ अर्को कठिन आइपुग्यो।
हजुर त्यो हजुर हजुर एकदम
कसरी बच्चालाई तपाईँहरू त जसरी तसरी खाँदै हुनुहुँदै थियो।
यो धेरै ठुलो छ, कसरी गरेँ होला म आफै अहिले यस्तो छक्क परिरहेको छु क्या, मैले कसरी यो ठाउँमा आइपुगेँ क्या आज, त्यो सानो बेलादेखिको र अहिलेसम्म।
हो, तपाईँले खानुभयो, उहाँ आमा हुनुहुन्छ, उहाँले बुझ्नुभयो, ल ठिक छ। त्यो बच्चालाई चाहिँ के गर्नुभयो त? छोरा त
त्यही लिटो खाने, त्यही त नि, लिटो खाने, अब दुध खाने नै, अब उसको पनि दुध नआउने होइन, त्यो किनेको भनौँ, त्यो के भन्छ हजुरको त्यो पाउँछ नि हाम्रो त्यो मेडिकलबाट के,
आमाको दुध खाने। ए ओ बुझेँ बुझेँ, त्यो दुधदानीबाट
हजुर त्यो 3 महिना 6 महिनाको हुन्थ्यो नि त्यो खुवाउने। अनि कति छ कि अब हजुर जन्मिने साथ अब बाबु पनि जन्मिने साथ सनलाइटमा, यो अझ यो त अझ अघि भन्ने बाँकी थियो मैले हजुरलाई, सनलाइटमा राखेको हस्पिटलमा
ल्याक्टो।
एक महिना त अब बाँच्दैन होला मेरो बाबु भन्ने भएको थियो। त्यस्तो भएर पनि हामीले बच्यो
त्यस्तो बेलामा चाहिँ कसरी पैसाको म्यानेज गर्नुभयो? अलिअलि जम्मा गर्नुभएको थियो कि?
भने नि त। मैले दुई वर्ष, मैले भने नि 2 वर्ष के अरे 2 बजे 4 बजीसम्म मैले काम गर्थेँ।
ए अँ।
त्यहाँबाट अलिअलि पैसा जम्मा गर्ने। अनि मम्मी बुवाहरूले पनि अब खानालाई चाहिँ अलिक पछि चाहिँ उसको मम्मी बुवाले हर्केसमा हालेर मम्मीले ल्याइदिनुहुन्थ्यो
अँ, बाबु भएपछि त अलिक गाह्रै भयो उहाँलाई पनि।
होइन, हर्केसमा हालेर ल्याइदिनुहुन्थ्यो। हामी यो डलमा बस्थ्यौँ, डलबाट अनि हामी अलिक उता पारी गयौँ कि होइन, त्यहाँ चाहिँ उहाँहरूले ल्याइदिनुहुन्थ्यो।
ए हजुर।
अनि हस्पिटल नि कहिलेकाहीँ मम्मीहरू गइदिनुहुन्थ्यो। मम्मीहरूले पनि यसमा चाहिँ हामीलाई अलिकति सपोर्ट गरिदिनु भएको छ, मम्मी बाबाले, मेरो मिसेसले अलिक सपोर्ट गरेको कारणले त्यसरी नै हामी अगाडि बढ्यौँ।
ए।
धेरै छ अब के भन्ने म्याम होइन।
धेरै धेरै देखिगयो नि, कति छन् भन्ने कुरा त यहीँ देखिहाल्यो। यो सबैलाई बुझ्दाखेरि, यो सबैलाई हेर्दा जीवन के रहेछ त तपाईँको विचारमा?
जीवन एउटा खेल हो मेरो विचारमा। यो खेललाई कसरी हामीले खेल्ने भन्ने कुरो मात्रै हो है। मेरो सोचमा चाहिँ, मेरो विचारमा एउटा जीवन भनेको खेल हो कि, जीवन भनेको एउटा सङ्घर्ष हो कि, जीवन भनेको एउटा पीडा हो कि, जीवन भनेको एउटा खुसी पनि हो।
तपाईँको विचारमा
यो खेलभित्रै पर्छ।
कतिखेर खेलभित्र बज्यो?
यसलाई कसरी खेलाउने, जीवनलाई चाहिँ हजुरले कसरी खेलाउनुहुन्छ कि। जस्तै एउटा हाम्रो खेलहरूले चाहिँ खेल्दाखेरि चाहिँ 11 जना प्लेयरले हुन्छ, तिनीहरूले कसरी राम्रो गर्यो भने त्यो गोल हुने हो नि त।
कसरी ओ
हो, यो जीवनलाई चाहिँ मैले गोल गर्दै, खेललाई चाहिँ मैले गोल गर्दै गोल हान्दै हिँडेको छु।
गोल हानिदिनु भयो अहिले चाहिँ।
हजुर,
कहिले फेरि खेल्दै जाँदा फेरि लडिहालिन्छ फेरि।
कहिले जिते होला, कहिले हारे होला, कहिले त्यही पनि उठ्दै आज खेल जित्दै, कुनै ठाउँमा हारेँ, कुनै ठाउँमा गोल खाएँ, कुनै ठाउँमा गोल हान्दै होइन, छोड्नु भएन।
अब हाऱ्यो भनेर खेल्नै छोड्नु त भएन।
मैले जीवनलाई चाहिँ मैले खेल सोध्छु म्याम, एकदमै अनेस्टली हो म्याम यो है।
हो, कस्तो
मैले आज मेरो जीवनका, मैले फर्स्ट टाइम आज मेरो जीवनको बारेमा हजुरलाई यो सबै कुरा आज मैले हजुरलाई भनेको, सेयर गरेको, मैले गर्नै पर्थ्यो यो, कुनै न कुनै दिन गर्नै पर्थ्यो।
हो हो।
आज यत्रो उमेर हुँदासम्म आज फर्स्ट टाइम मैले मेरो जीवनको बारेमा सेयर गर्दैछु हजुरलाई। म कति भावुक पनि भयो हजुरले मलाई यो फोटो देखाएर, कति भावुक पनि बनाइदिनु भयो, रोएँ पनि म होइन, म आँसु थाम्नु सकिनँ। केटा मान्छे हजुर,
मैले एउटा प्रश्न गरेको थिएँ यहाँ सिटमा बस्नेहरूलाई, सायद तपाईँले नि हेर्नु भएको थियो होला। छोरा मान्छे भएर रुनु हुँदैन, छोरा मान्छे रुन लाज हुन्छ, छोरा मान्छेले प्रायः रुँदैनन् भनेर भन्थे नि।
म हजुरलाई भनौँ, म मम्मी बाबा नहुँदाखेरि म त्यो रोएको थिएँ, नत्र मैले आफ्नो मनलाई स्ट्रङ बनाएर हिँडेको थिएँ क्या।
ए
आज म रोएँ कि
बाबा मम्मी खसेपछि चाहिँ ए
यति भावुक बनाइदिनु भयो तपाईँले मलाई होइन, त्यो चिजहरू देखाएर त्यो मलाई विगत ठाउँमा पुर्याइदिनु भयो क्या, मैले थाम्नै सकिनँ कि।
सहन थाम्नै सक्नु भएन।
मेरो यो खुसीको आँसु भन्नुहुन्छ कि होइन, दुःखीको आँसु हुन्छ, के भन्नुहुन्छ हजुरले?
म त खुसीको आँसु भन्छु तपाईँलाई, म त खुसीको आँसु भन्छु।
एकदमै हजुर, मेरो यो खुसीको आँसु, खुसीको आँसु
तपाईँको खुसीको आँसु हो, दुःखको आँसु। दुःख त त्यतिखेरै तपाईँले गरिहाल्नु भयो नि, दुःख त हामीले देखेन।
हजुर,
तपाईँलाई त यहाँ हामीले त आज तपाईँलाई त सफलता देखेर ल्याएको छौँ नि त।
हजुर,
यो तपाईँ जति भावुक हुनुभयो, जति रुनुभयो, यो त तपाईँ खुसी भएर व्यक्त गरिरहनु भएको हो नि त। यो त दुःख त त्यतिखेरै रुइहाल्नु भयो नि तपाईँ, होइन?
हजुर, हजुर,
त्यो त यो त खुसीको आँसु हो तपाईँको। हामीले भन्ने नै त्यही हो, जीवनमा जो मान्छे सफल हुन्छ उसैलाई पनि देख्ने हो। हामी दर्शक होस् या हामी जो पनि होस् होइन, पछाडिको बाटो त हामीले देख्दैनौँ नि त। हामीले देखेको भनेको तपाईँ सफल भएको, तपाईँको गीत चलेकै मात्र देख्छौँ होइन। तर त्योभन्दा पछाडिको कुरा तपाईँ यहाँसम्म आइपुग्नको लागि गरेको सङ्घर्ष चाहिँ तपाईँलाई ल्याएको हो कि हामीले।
हजुर, एकदम खुसी लागेको छ आज है, मेरो बारेमा केही कुराहरू हजुरसँग सेयर गर्नु पाउँदा, दर्शकवृन्दलाई भन्नु पाउँदा, मेरो मनमा रहेका कुराहरू होइन आज सेयर गर्नु पाउँदा।
यो विश्वराम कार्की त्यसै बनेको होइन रहेछ भन्ने कुरा चाहिँ देखियो कि होइन?
हजुर, हजुर, आज फर्स्ट टाइम सेयर गर्नु पाएको छु।
दर्शकहरूले हेर्नुहुन्छ,
हजुर, हेर्नु आज हेर्नुहुन्छ भनेर भनेको भोलि
आज त हेर्नुहुन्छ, तपाईँलाई माया गर्ने दर्शकहरूले हेर्नुहुन्छ, तर तपाईँका पछाडि कुरा काट्नेहरूले पनि हेर्नुहुन्छ।
एकदम उहाँहरूले पनि हेर्नु
अब हेर्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ। जस जीवन तपाईँले भने जस्तो खेल रहेछ है, कतिखेर गोल राम्रो खेल्यो भने गोल हान्न सक्ने,
एकदम। हजुर, हजुर,
सकिएन अब राम्रो खेल्न सकिएन भनेदेखि
हेर्नु 8 वर्ष उमेरदेखि हान्दै खेल खेल्दै आएको छु त आज भनौँ न यो स्थितिसम्म हानिरहेको छु।
हो।
अब भोलिसम्म कति
तर हाऱ्यो भनेर भाग्नु चाहिँ नहुने रहेछ है विश्वरामजी।
होइन, छैन, म आज भागेको थिएँ भने कुनै भयो, मैले अघि भनेँ नि त हजुरलाई होइन, कुनै गोल नहुँदाखेरि के कतिसम्म नि भयो, तर त्यसलाई फेरि मैले एउटा उठाउन सकेँ, उठेँ, हिँडेँ होइन, आज यो ठाउँमा आएँ नि त।
हो हो।
हजुरहरूसँग यसरी बोल्न पाएको छु।
हो
मैले दर्शक सामु नयाँ नयाँ गानाहरू, राम्रो राम्रो गानाहरू ल्याउन सकेको छु। अनि मैले गर्दाखेरि कतिले होइन खाना पाएका छन्, हजुर देखिसक्नुभयो, कति दिन दुखीहरूको घाउमा मलमपट्टि लगाउनु पाएको छु मैले।
हो हो ल ती जनावरहरू पनि हो
म जस्तै अरू पनि हुनुहुन्छ, मैले नभन्नु तर मैले यो सङ्घर्षको बावजुद पनि यो सँगसँगै पनि मैले हरेक कुरालाई चाहिँ आफ्नो गरेर हिँडेको छु भन्नु खोजेको।
बावजुद पनि गर्नुभयो।
मैले मात्रै गरेँ, म मात्रै राम्रो भन्नु खोजेको होइन।
त्यो त होइन, त्यो तपाईँले कहाँ त्यो भन्नुभएको छ र?
होइन,
तपाईँको यो यस्तो स्थितिमा पनि तपाईँले त्यता पनि साथ दिनुभएको छ। नत्र भने अब तपाईँ अब यत्रो चलिसक्नु भएको छ, यस्तो हिट भइसक्नु भएको छ, अब त्यो त किन गरिरहनु पर्यो र भन्ने पनि हुन्छ नि मान्छेलाई। तर तपाईँको त्यो होइन नि त, त्यो तपाईँको मनभित्रबाट आएको हो नि त।
हजुर
त्यसलाई तपाईँले त बिर्सिनै सक्नुहुन्न त्यो त, त्यो कुरालाई चाहिँ। धेरै। अब यो फोटो चाहिँ एउटा मैले लिएको हो, तर यहाँ तपाईँका राष्ट्रिय स्तर अब राष्ट्रमा भएका नेताहरूसँगको सहकार्य राम्रै देखिएको छ होइन?
हजुर हजुर।
अब यसमा चाहिँ अब मैले के भन्न सक्छु भनेदेखि अब के राजनीतिकतिर तपाईँको जाने चाह हो कि के हो?
नै राजनीतिक म जाने होइन, म एउटा यो चलचित्र विकास चलचित्रको एउटा उद्घाटन त्यो समारोह थियो, त्यहाँ बोलाउनु भएको थियो। सो अनि म गएँ, अनि उहाँसँग चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा, बासँग चाहिँ मैले कुरा गरेको थिएँ।
हजुर, अहिले पनि हुनुहुन्छ।
अनि मलाई चिन्नुभयो बा भन्दाखेरि चाहिँ अनि कट्टा हान्दिन्छु गाएको होइन भनेर उहाँले मेरो त्यो गाना पनि हेर्नु भएको रहेछ क्या। भनेपछि उहाँ चाहिँ एकदमै यो हजुरको सामाजिक सञ्जालमा एकदम खतरा मान्छे क्या।
ओ त्यही भन, मैले एकदमसँगले सिटमा बसेर तपाईँको यो फोटोलाई मैले धेरैचोटि निहालेँ कि जस्तो अब यही मात्रै फोटो भएको भएदेखि लाइक तपाईँ त कलाकार हो, अब उहाँसँग पनि भेटघाट भइहाल्छ अनि अब खिचिन्छ फोटो भन्ने सोच राख्थेँ मैले त्यो फोटो होइन।
हजुर हजुर हजुर
यहीसँगको सर्कल धेरै फोटोहरू छन् तपाईँको, अनि तपाईँ निकै बेर उहाँसँग कुरा गर्नुभएको छ कि, अनि मलाई एकदम इन्ट्रेस्टिङ लागेर के भन्नुभएछ भनेर चाहिँ मैले तपाईँको फोटो लिएको हो कि। भन्न खोजेको अब मेरो कुरा चाहिँ तपाईँको राजनीतिकतिर होइन, तपाईँलाई उहाँहरूले पनि माया गरिदिनु भएको, यसरी बुझौँ।
हजुर हजुर, त्यो पनि हो र प्लस अनि यो समारोहमा चाहिँ जानै पर्ने भएको भएर म गएको थिएँ। अनि उहाँसँग चाहिँ एकछिन अब कुरा गर्ने क्रममा चाहिँ मैले थोरै कुरा राखेँ हजुरको। अनि बा भनेको मैले यसरी नै, हजुर भन्नुभयो भने मलाई चिन्नुभयो त भनेको, अनि कट्टा हान्दिन्छु गाएको होइन अरे मलाई त यसरी भन्नुभयो।
ए
अनि त्यहाँ केही कुराहरू भयो हाम्रो। अनि एमालेमा मेरो साथीहरू पनि टन्न हुनुहुन्छ, अरू पार्टी काङ्ग्रेसमा पनि हुनुहुन्छ होइन, मलाई चिन्नुहुन्छ, धेरैले माया पनि गर्नुहुन्छ। त्यो हिसाबले उहाँसँग चाहिँ अब त्यस्तै राजनीतिमा जाने चाहिँ मेरो अहिले सोच चाहिँ छैन।
सोच होइन, तपाईँको लागि माया गर्नुभयो। अब ल, अब देशको प्रधानमन्त्री, त्यसमा पनि अब अहिले हाम्रो इन्टरभ्यू आइरहँदाखेरि त उहाँलाई अब राम्रो एकातिर भन्नेहरू छन्, नराम्रो एकातिर भन्ने छौँ, त्यो त त्यतिर नजाउँ।
हजुर हजुर,
तर देशको प्रधानमन्त्रीले तपाईँलाई तपाईँ कट्टा हान्दिन्छु गायक भनेर भन्दाखेरिको चाहिँ
एकदमै खुसी लाग्यो उहाँले चाहिँ,
त्यो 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 दिनैभरिको माहौल कस्तो थियो?
एकदमै मलाई खुसी, एकदमै ओहो होइन, अब नेपालको प्रधानमन्त्री होइन जस्तो मान्छे होइन, भनौँ न एउटा सिङ्गो पार्टीको अध्यक्ष होइन एमालेको, उहाँले अब सामाजिक सञ्जालबाट त्यस्तो चिजहरूलाई चाहिँ निकाल्नु हुन्छ, पहिलेदेखि निकाल्नुहुन्थ्यो र मेरो गानालाई यसरी हेर्नु भएको रहेछ भने मैले सोचेको पनि थिएन कि। अब उहाँले चाहिँ कट्टा हान्छु गाएको होइन भनेर भनेपछि म एकदम खुसी भएँ। आज एउटा राष्ट्रको प्रमुखले त्यस्तै भन्दा खुसी त लाग्छ एकदम दिनभरि। अब म
अब कहिलेकाहीँ विचलित हुँदाखेरि पनि सम्झिहाल्ने कि होइन त, यतिकै राम्रा कुरा पनि त छन् नि मसँग भन्ने कुराहरू होइन त।
हजुर हजुर हजुर,
यो देख्दाखेरि कस्तो लागिरहेछ विश्वजी?
राम्रो लागेछ त्यस्तो होइन। अब उहाँले जस चिन्नुभएको रहेछ उहाँलाई
होइन, मैले तपाईँको फ्ल्यासब्याकदेखि यसरी सफलता पनि त देखाइरहेको छु नि त होइन?
एकदम हजुर सफलता, हजुर सफलता,
तपाईँको सफलता हो नि यो त
सफलता एउटा सिडी भनौँ है, सिडी हजुर एकदम
होइन त? तपाईँलाई यसरी चिन्नु होइन, सायद त्यो दुःखमा विचलित भएर हराउनु भएको भए त सायद आज कहाँ यस्तो हुन्थ्यो होला र।
हजुर हजुर हजुर
तपाईँको सङ्घर्ष हो, तपाईँको मेहनत हो त्यो होइन, तपाईँको लगनशीलता हो।
हजुर हजुर,
तपाईँको लगनशील, तपाईँको मेहनत देखेर चाहिँ म असाध्यै प्रभावित भएँ।
thank you so much.
आज जति तपाईँलाई मैले कट्टा हान्दिन्छु गायक, एउटा अहिलेको जुन अब चलचित गीत यो यस्तो रहेछ जिन्दगीको जुन गीत त्यो त छँदै थियो, साइलो गीत छँदै थियो।
साइलो।
अझ तपाईँको साइलो भन्दा पनि त्यो अन्तराबाट बढी चिन्नुहुन्छ है, अझै टिकटकमा चाहिँ।
हजुर, यस्तै यस्तै रहेछ जिन्दगी साइलो। अनि त्यसपछि कहिले जीवन तल झर्छ, कहिले जीवन माथि, मरेपछि जीवन जान्छ चितासँग साथी।
अब यसो गरौँ न, त्यो अन्तरा अघि मिरमिरेको भइसक्यो, अब अर्को अन्तरा पनि अलिकति त्यो सुनाउँ न एकदम।
समाजमा यो जातीय छ नि, त्यसको चाहिँ थोरै म गुनगुनाउन चाहन्छु।
त्यसको लागि अलिकति फेरि गरौँ।
समाजमा अन्धविश्वास मोड्न सक्नुपर्छ, छुवाछुतको जन्जिरलाई तोड्न सक्नुपर्छ। आओ साथी सबजना आओ, एकअर्काको हातमा हात मिलाऊ। आओ साथी सबजना आओ, एकअर्काको हातमा हात मिलाऊ। यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो।
बाँचुन्जेल रमाइलो गर्ने कुरा चाहिँ के लेख्नुहुन्छ? अब त्यो रमाइलो गर्नु पऱ्यो भने के कुरालाई तपाईँ लिनुहुन्छ?
यो गीत सङ्गीतले चाहिँ रमाइलो गरौँ होइन, आफ्नो परिवारसँग इन्जोय गरौँ होइन, फ्यामिलीहरू साथीभाइहरूसँग। यो गानाले चाहिँ त्यो कन्सेप्ट त्यस्तो सोचेको छु मैले, त्यो कन्सेप्टले निकालेको। हामी साथीहरू चाहिँ मिलेर बसौँ होइन, एकअर्काको कुरा नकाटौँ, मिलेर हामी अगाडि बढौँ होइन। समाजमा चाहिँ भएका घटनाहरूलाई चाहिँ अब जस्तै जातीयलाई चाहिँ यस्तो नगरौँ, द्वन्द्वतिर नलगाउँ। यो गाना त्यस्तो म्यासेजहरू जान्छ है हजुरको। अनि हामी रहौँ जिन्दगीमा, एक दिन मरेर जाने जिन्दगी छ होइन, जिन्दगी त मरेर जान्छ नि त, एक दिन त ढिलो चाँडो मात्रै मान्छेले त यहाँ कसैले अझ ल्याएको छैन होइन, एक दिन मरेर जान्छ। त्यो सन्देश दिन खोजेको छ। हामी बाँचुन्जेल चाहिँ रमाइलो गरौँ है, सबैजनाले एकअर्कालाई समेटेर हिँडौँ भन्ने सन्देश।
अब अहिलेको यो तपाईँसँग कुरा गरिरहँदा यो इन्टरभ्यू पोस्ट हुँदाखेरि अब तपाईँको दर्शकहरूले माया गर्नेको लेभल त कहाँ पुग्छ पुग्छ त्यो त बाँकी नै छ। तर जतिखेर मोबाइल खोल्यो, टिकटक खोल्यो, त्यो तपाईँकै मात्रै आइरहँदाखेरि चाहिँ होइन, सबैले आफ्नो तरिकाले जसले पोस्ट हान्यो त्यसकैबाट पनि कति हो कति हो हजारौँ हजारौँ भइदिन्छ होइन
हजुर। अनि अस्ति एउटा हजुरको बागमती प्रदेशको मन्त्रीज्यूले पनि बनाउनु भएको रहेछ मेरो गाना टिकटक है, कति खुसी लाग्यो क्या।
है।
भनेपछि एउटा यस्तो हुन्छ नि त, माया गरिदिनु भएको हो नि त, यो गीत मन पराएर उहाँले पनि बनाइदिनु भयो हजुर होइन।
हो, मन परेपछि त बनाउने हो नि,
अनि म त्यो चाहिँ मेरो एउटा हजुरको एचिभमेन्ट, यो चाहिँ मेरो एउटा सफलता भयो क्या, म सफलता पाएँ मैले आज।
त्यो अर्को सफलता भयो फेरि। अब कहिलेकाहीँ विचलित हुँदाखेरि त्यो पनि सम्झिनु पऱ्यो,
त्यो एकदम सम्झिन्छु, अवश्य अझै सम्झिन्छु होइन त्यो त।
यो पनि थियो नि त भनेर।
हजुर
सबै गीत चल्छन् भन्ने हुँदैन नि होइन, किनभने सबैमा सफल हुन्छ भन्ने छैन नि, जतिखेर नि गोल हान्ने त होइन नि त।
हजुर हजुर हो हजुर हजुर।
एकजनाको जित एकजनाको हार पनि हुनसक्छ, तर म्युजिकमा सबै सफल हुन्छन् सबै राम्रो हुन्छन् भनेर आफूले कोसिस चाहिँ गर्ने हो।
कहाँ अनि हजुरको योभन्दा दुई तिनवटा गाना आइसकेको छ त, खोइ त होइन, मैले छोडेन नि सङ्घर्ष गर्नु त।
हो नि,
एक दिन एक दिन म जित्छु, जनताको
हो नि। त्यो छोडेको भए त छोडे छोडे हुन्थ्यो, आज यसरी कहाँ इन्टरभ्यू दिन पाइन्थ्यो र?
पाइन्थ्यो। अनि म कहाँ, म होइन उहाँ अडियन्सहरूको दर्शकबिनहरूको चाहिँ माया चाहिँ म जित्छु जित्छु भनेर म हिँडेको नि त, आज जितेँ नि होइन, गोल हाने।
जित्नु नै भयो क्या तपाईँले, गोलै हानिदिनु भयो कि।
हजुर,
अहिले त त्यही भने मैले त्यो अघि पनि निकालिहालेँ।
उहाँहरूलाई जित्नु, उहाँहरूको चाहिँ माया पाउनु नि मैले जितेको हो नि त। उहाँहरूले मलाई माया गरिदिनु भयो नि त, आज अझ बढी माया गरिदिनु भयो, अझै अझै गर्नुहुन्छ अझ होइन, अझै गर्नै बाँकी छ, अझ मैले गर्नै बाँकी छ, त्यो अझै पाउँछु।
भाइरल भन्ने यो शब्द छ नि, त्यो भाइरल पनि दुई किसिमको भाइरल हुन्छ कि मेरो नजरमा चाहिँ एज अ सञ्चारकर्मी।
हजुर, ओहो
एउटा चाहिँ असाध्यै तल्लो स्तरमा गिरेर भाइरल होइन, क्षणिक भाइरल, र अर्को चाहिँ अत्यन्तै तपाईँलाई सम्मानका साथ मन पराएर भाइरल हुने कि।
हजुर, क्षणिक भाइरल। हजुर हजुर,
तपाईँ अहिले यो यसरी मन पराएर भाइरल भइदिनु भयो कि तपाईँ दर्शकहरूले यति धेरै मन पराउनु भयो कि।
एकदमै म्याम। हजुर
अब अहिले त जति बेर पनि एउटा त्यो पनि लिमिट हुन्छ कि। त्यो अब उहाँहरूको त कस्तो भयो भनेदेखि जतिखेर खोल्यो तपाईँकै मात्रै गीत। अब दुईजना साथी भेट्यो पनि यस्तै रहेछ जिन्दगी साइलो, पिकनिकमा भेला भयो यस्तै रहेछ जिन्दगी साइलो, बाचुन्जेल गर्नुपर्छ रमाइलो।
हजुर
अब हुँदा हुँदा घरमा किचनमा खाना बनायो पनि यस्तै रहेछ जिन्दगी साइलो।
हजुर
जताततै त्यो रङ्गी बिरङ्गी पोस्टहरू देख्दाखेरि खुसी लाग्छ है।
हजुर, एकदमै एकदमै खुसी लाग्छ, एकदमै। यो माया सधैँभरि पाऊँ, यो मायालाई चाहिँ मैले कहिल्यै पनि घात गर्ने छैन। अझै हजुरहरूको लागि अझै राम्रो राम्रो अझै प्रस्तुतिहरू होइन अझै दिनेछु, ल्याउनेछु। अझै तपाईँहरूको यो मायाले चाहिँ अझै धेरै मायाहरूलाई मैले अझै मलम, घाउमा मलमपट्टि लगाउनेछु। अझै छ म्याम, धेरै छ।
ओके, खुसी लाग्यो तपाईँसँग भेटेर, धेरै धेरै धन्यवाद है। तपाईँको जीवन सङ्घर्षले हामीले पनि जीवन बुझेको रहेनछौँ, जीवनमा कतिसम्मका दुःखहरू आउँदो रहेछन्, कतिसम्मको सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा। अब हुन त बाँचुन्जेलसम्म सङ्घर्ष हो, हिँड्ने विधि सङ्घर्ष हो। धेरै कुरा सिकेँ तपाईँबाट, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
केही भन्नु छ अन्त्यमा दर्शकहरूलाई?
दर्शकवृन्दहरू सबैजनाले
भनिरहनु भएको छ आज त दर्शकहरूकै।
मैले आज मेरो जिन्दगीको हरेक कुराहरू सेयर गरेँ। विगत 8 वर्ष उमेरदेखि घर छोड्दादेखिको आजसम्मको है, आजसम्मको अब भोलिसम्मको फेरि सुनाउँदैछु। यति धेरै माया गरिदिनु भएको छ है, सो यो माया म कहिले पनि बिर्सिने छैन, अझै माया गरिदिनु होला।
तपाईँहरूको यो मायालाई म सधैँभरि यो मेरो मुटुभित्र, यो मेरो हृदयभित्र, यो मेरो दिमाग, मन, मस्तिष्क जहाँ जहाँ छ, जहाँ जहाँ हरेक कुनामा, हरेक पार्टमा म राख्नेछु है। यस्तो माया अझै दिनुहोला। यो इन्टरभ्यू मेरो जीवनी, एकदमै मेरो जीवनीको बारेमा आज फर्स्ट टाइम हजुरहरूले सेयर गर्दैछु। हेरिदिनु होला, माया गरिदिनु होला, अनि त्यही भन्न चाहन्छु।
हेरिदिनु होला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। हस्, कार्यक्रममा आइदिनु भयो, व्यस्त हुनुहुन्छ अहिले तपाईँ, जताततै तपाईँकै छ जे छ, प्रोग्राममा यति धेरै व्यस्त हुनुहुन्छ, कहिले कहाँ कहिले कहाँ हिँडिरहनु पनि भएको हुन्छ, तर अहिलेको व्यस्तताको बावजुद पनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, धन्यवाद।
Thank you so much.